The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत गर्दछु। हामीले धेरै पहिले जसमणी सन्त परम्पराको बारेमा केही अन्तर्वार्ताहरू गरेका थियौँ, केही जसमनी साधुहरूको भजनहरू पनि प्रस्तुत गरेका थियौँ र बीचमा लामो समयको अन्तराल पश्चात अहिले फेरि एकजना विशिष्ट जसमनी सन्तसँग भेट भएको छ। तसर्थ आजको अन्तर्वार्तामा हामीले जसमणी सन्त परम्परा र यहाँभित्रका गुह्यतम कुराहरूको बारेमा, तत्त्वको बारेमा बुझ्ने प्रयत्न गर्नेछौँ। हामी आज हाम्रो साथमा हुनुहुन्छ सन्त श्री राम चैतन्य दासजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। महाराजजी, कार्यक्रममा स्वागत छ। श्री राधे।
हुन्छ, धन्यवाद छ प्रभु। हजुरहरूले यस कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा मेरो सम्पूर्ण भारतमा रहनुहुने जसमनी सम्प्रदायका गुरुजन एवं भक्तजनहरूद्वारा नै मेरो आन्तरिक हृदयबाट हजुरहरूलाई पनि धेरै धेरै आभार अनि कृतज्ञता चढाउन चाहन्छु, ताकि यस जसमनी सम्प्रदाय अहिलेको युगमा है धेरैभन्दा धेरै लुप्त हुन आँटेको समय भएको कारणले गर्दाखेरि नै अब मैले पनि यस कदमलाई अगाडि चाल्ने एउटा मौकै मिल्यो भनौँ न है, परमात्माको गुरुको कृपा।
धन्यवाद। हजुर, बिल्कुल। अब मलाई हजुर वास्तवमा चाहिँ व्यक्तिगत रूपमा मैले यसरी सन्तहरूलाई, धेरै सन्तहरूलाई भेटेको छु, तर जसमनी सन्तलाई चाहिँ भेट्न बहुत बिरलै अवसर प्राप्त हुन्छ।
अरे अरे अरे
आज हजुरसँग भेट भएको छ। अब जसमनी सन्त परम्पराको बारेमा धेर थोर हाम्रो दर्शकलाई पनि थाहा भएको छ केही हाम्रा अन्तर्वार्ताहरूबाट।
अरे अरे अरे
तथापि हजुर जसमनी सन्त परम्परामा आउनुभन्दा अगाडि हजुरको शरीरको जन्म कहाँ भयो र कसरी साधनाको बाटोसम्म आइपुग्नुभयो, थोरै त्यो कुरा अलिकति जानौँ, त्यसपछि अनि हामी यो दर्शनको भित्र प्रवेश गरौँला।
अरे अरे हस् प्रभु, धन्यवाद छ। हरि ओम। सद्गुरु दण्ड श्री सद्गुरु चरण कमलभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपः। र सम्पूर्णमा ओम नमो नारायण दण्डवत प्रणाम गर्दै सर्वप्रथम एउटा दोहाले भन्छ, इस कृपा बिना गुरु नहीं, गुरु बिना नहीं ज्ञान, ज्ञान बिना आत्मा नहीं, गवाही वेद पुराण। त्यस्तै नै यो एउटा ईश्वरको कृपा हो। त्यस कारणले गर्दाखेरि सद्गुरुको कृपा। र मेरो जन्मस्थान चाहिँ कालिम्पोङको जलढाका क्षेत्र, तोदेताङता जिपी, सुरुक बस्ती, एकदम दुर्गम क्षेत्र, पहाड क्षेत्रमा जन्म भएको हो। र यस्तै भिरालो छ जग्गा है। अब तपाईँको बाइचान्स त्यहाँबाट एकपल्ट झऱ्यो भने गयो भने जस्तै नै।
गयो।
पढ्दै जाँदाखेरि सानैदेखि म एकान्त रुचाउँथेँ। त्यस कारणले गर्दाखेरि जङ्गलतिर बस्ने जाने, ढुङ्गाको टाकुरामा बस्ने, आनन्द लिने है, रुखको माथि तपाईँको हाँगातिर गएर बस्ने, त्यहाँ आनन्द लिने, त्यस्तो प्रकारको जीवन व्यतीत गर्दथेँ बचपनदेखि नै। अनि तपाईँको नेक्स्टमा के भयो भनिसकेपछि मातापिताहरूसँग अब पुरानो संस्कारमा हुर्केको व्यक्ति र अब त्यो जग्गाको आहार व्यवहारहरू तपाईँको अलिकति आफूलाई सहँदैन थियो। अन्त अलिक त्यस्तै प्रकारको संस्कारमा हुँदाखेरि अलिकति दुःख पनि पाइयो होइन।
त्यस्तो हुँदै गइसकेपछि क्लास 8 मा पढ्दै थिएँ, सायद 13 वर्ष मेरो उमेर थियो। र त्यो समयमा चाहिँ अघि मैले एउटा दुवा भने, इसी कृपा बिना गुरु नहीं, गुरु बिना नहीं ज्ञान, ज्ञान बिना आत्मा नहीं, गवाही वेद पुराण, होइन? त्यही भने जस्तै एउटा ईश्वरको कृपा भयो। उहाँ चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि भगवान शिव। उहाँले कृपा गर्नुभयो। उहाँको कृपा भएको कारणले गर्दाखेरि अनि त्यहाँदेखि 8मा पढ्दा पढ्दै पढ्दा पढ्दै तपाईँको 22 दिनसम्म समाधि राखिदिनु भयो।
22 दिनसम्म समाधिमा, घरमा कि बाहिर कतै, कस्तो स्थान
22 दिनसम्म समाधिमा। अनि त्यो समयमा चाहिँ समाधि लाग्यो स्कुलबाटै। उहाँहरूले चाहिँ अब नजानेर नबुझेर अब हस्पिटल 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 डुलाउनु भयो, माताकोमा, धामीकोमा, झाँक्रीकोमा, किसिम त्यस्तै बेहोस त बेहोस, महाबेहोस, अब केही छैन।
लिएर जानुभयो? ओहो, मतलब हजुर चाहिँ टोटली बेहोस जस्तो देखिनुहुन्छ। मतलब एक किसिमले हेर्दाखेरि यो मान्छे चाहिँ मर्यो कि के भयो भन्ने अवस्था त्यस्तो छ।
अरे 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 आधा घन्टा, अरे आधा घन्टा श्वास, आधा घन्टा 15 मिनट 45 मिनट पछि एक दफा त्यो छ भन्ने चाहिँ चेतावनी दिने, त्यस्तो प्रकारको भएर अनि धेरै इन्जेक्सनहरू घोच्नु भएको रहेछ।
सास चलिरह होला। ए
22 दिनमा दिनको तपाईँको दुईवटा घन्टाको दुईवटा इन्जेक्सन, एक घन्टामा दुईवटा भन्दाखेरि 24 घन्टासम्म उहाँहरूले इन्जेक्सन लगाउँदाखेरि 48वटा इन्जेक्सनसम्म दिनुभएको रहेछ। अनि 22 दिनसम्म अब त्यो अनगन्ती छ इन्जेक्सन, होइन? त्यस्तो भएर त्यस पश्चातमा 22 दिनको बादमा चाहिँ फेरि कालिम्पोङको मेन हस्पिटलमा टक्कै 5 बजी 8 बजे, 8 बजेर 5 मिनट अगाडि त्यहाँबाट पनि अब रेफर गरिदिने, होइन? हुन्न, अब नानीलाई हामी सक्दैनौँ र अब सिलगढी मेडिकल लानुपर्छ। अब अक्सिजन लगाएपछि मात्रै अब तपाईँको त्यो हुने, अक्सिजन निकालेपछि त्यो पनि नहुने, अन्त त्यस कारणले गर्दाखेरि बहुत मुस्किल छ भनेर त्यहाँबाट डिस्चार्ज गर्नुपर्ने। भोलिपल्ट त्यो दिन बेलुका 5 बजे राति चाहिँ अब उठे अरे मेरो पिताजीहरूले भन्दाखेरि उठेर चाहिँ यसरी नै बसेर म यस्तो यस्तो हो भन्ने कुरा भने अरे। अनि त्यस पश्चातमा मैले यो कुराहरू मलाई अरूले सुनाएको म भन्दैछु, त्यति बेलाको मलाई बोध छैन।
हो त नि, छैन।
त्यस पश्चातमा फेरि आएपछि अब के के भयो त्यो लामोतिर नजाउँ, होइन? त्यहाँदेखि फेरि 3 महिना 11 दिन निराहार बस्नुपर्ने। यो बालकले 3 महिना 11 दिनसम्म अन्न लिँदैन, कसैले पनि जबरजस्ती नगर्नु है, ऊ आफ्नो उसमा बसेको स्वरूपमा बसेको हुन्छ भनेर चाहिँ बाणी भएछ। त्यो बाणी हुँदाखेरि अनि त्यो अनुसारले जुन चट्टान छ मैले बस्ने एउटा सानो सानो छ, ठुलो छैन, चैतन्य गुप्त गुफा भनेर त्यसलाई नामाकरण गरिएको छ। अनि 3 महिना 11 दिन त्यहाँ ध्यान तपमा बस्दाखेरि तपाईँको त्यहाँनिर शिला पत्थरहरू प्रकट भएका छन्। एउटा शिवलिङ्ग हुनुहुन्छ, नीलकण्ठ चट्टानेश्वर महादेव उहाँको नामकरण गरियो, चट्टानमा भएको कारणले गर्दाखेरि चट्टानेश्वर। त्यहाँदेखि त्यहाँ नागको भयो, विभिन्न प्रकारको देवी देवताहरूको, पशुपतिनाथको जस्तो पनि, शेषनागको जस्तो पनि, शिव पार्वती गणेशको जस्तो पनि त्यस्तो आकृतिहरू भएको छ। त्यो चाहिँ यहाँ महाराजले नै त्यो तपाईँको चढेर जाने बाटो चाहिँ उहाँले पछि अब भक्तजनहरू आउँदाखेरि दर्शन गर्न चाहनुभयो भने त्यहाँबाट जाने भनेर चाहिँ उहाँले त्यो बहुत मुस्किलले त्यहाँ सिमेन्ट लगाएर बनाइदिनु भएको छ, नत्र भने त्यो पनि थिएन।
ए
र त्यस्तोमा चाहिँ अब गएर बस्ने 3 महिना 11 दिन त्यहाँनिर साधना भयो। त्यस पश्चातमा लगातार 3 वर्ष चाहिँ वन यात्रा भयो। जङ्गल जङ्गल बस्ने, जङ्गलकै कन्थामूलहरू खाने, अनि त्यसै गर्ने, ध्यान गर्ने, बस्ने, हिँड्ने डुल्ने, यसरी नै 3 वर्ष बिताएपछि समाजमा आए। समाजमा आइसकेपछि चाहिँ त्यहाँबाट तपाईँको केही सन्देशहरू दिने, चेतनामूलक सन्देशहरू, शान्तिको सन्देशहरू, आत्मज्ञानको जस्तो वाणीहरू गर्ने है, त्यस्तो प्रकारको हुँदै र रोगी बिमारी असहायहरूलाई अब सहायता गर्दै र सेवा गर्दै 1 रुपियाँ पनि दान भेटी पुण्य केही नलिकन चाहिँ हिँड्ने, त्रिशूल डमर कमण्डलु डमरू झोली बस। यहाँ पाउमा चरणदास पनि छैन, माथि ज्याकेट कोट अहिले 27 वर्ष भयो म छैन, म लाउँदिनँ चरणमा अहिले खडाउ लाउँछु, ज्याकेट लाउँदिनँ, टोपी लाउँदिनँ, मोचा लाउँदिनँ, जुत्ता लाउँदिनँ।
अहिले पनि छैन, अहिले पनि चरणमा चप्पल खडाउ लाउनुहुन्छ। ए
27 साल भयो अहिले।
र यही नै मेरो जीवन।
पूर्ण रूपमा चाहिँ नसिलाएका मात्र लुगाहरू।
अरे अरे अरे। र अझै पनि तपाईँको यो त भर्खर लाउन सुरु गरे हो, नत्र म यो पनि लाउँदिनँ थिएँ, एक काँधे लगायो बस भइहाल्थ्यो मलाई। र त्यसरी नै अब यात्राहरू भइरहेको। र त्यस पश्चातमा फेरि तपाईँको बिचमा विवाहित जीवन भयो। कसो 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 गर्दाखेरि परमात्माले अब त्यतापट्टिको उयोपट्टि लगाइदिनु भयो। तर त्यो कुनै प्रकारको नेगेटिभ सोचले होइन, त्यो एउटा उहाँकै कृपा अनुकम्पाले। उहाँ पनि 7 वर्षसम्म तपाईँको एकदम तपस्या गरेर बसे कि त्रिशूल डमरू कमण्डलु सबै साथमा, अनि बारीको तपाईँको खन्ने यताउता सागपात मसुरी दाल खाने तेल यस्तो केही नखाने।
ए अहो ए
भुटानको कालीखोला भन्ने जग्गा लामीजेङ्खा जिल्लाभित्र, त्यो समयमा फेरि भुटान जानै नपाइने अवस्था थियो र जानै नपाइने अवस्था थियो।
अँ
र पनि म चाहिँ त्यो समयमा कागजपत्र डकुमेन्ट्स केही छैन है, त्रिशूल छ, कमण्डलो छ, नाङ्गै छ, झोली छ, एउटा कपडा सपडा वस्त्र केही छैन। अन्त यहाँ यति चाहिँ आफूले बेरेको छ, एउटा बागुम्बर, त्यो पनि मेरो फोटो छ त्यो बागुम्बरको त्यो फेसबुकमा, त्यो उयसमा चाहिँ गएको। अनि त्यहाँनिर जाँदाखेरि उहाँहरूले जानु दिन्न पण्डितजीहरूलाई भन्ने कुरा भयो। म पण्डित होइन, म चाहिँ तपाईँहरूको रिम्पोर्से भन्छ, त्यस्तै नै एउटा रिम्पोर्से हुँ, हाम्रो हिन्दूको म एउटा अवतार हुँ। त्यस कारणले गर्दाखेरि म पण्डित होइन भन्दाखेरि त्यहाँ एकजनाले परीक्षा लिने भए है, अनि लु अलिकति हाम्रो विचार गरिदिनु पऱ्यो यस्तो यस्तो।
ए अँ
त्यति बेला म गरिसकेपछि भनिदिन्थेँ सबै। अहिले मैले त्यो जुन चाहिँ छ किन कम गरेको छु भनेपछि म अहिले त्योपट्टि जाँदिनँ।
ए
किन जान्न भन्दाखेरि अब मलाई सन्देश दिने समय नै नमिल्ने भयो क्या, यो हुने भयो फ्रीमा है, भेटीपाती केही छैन, कुनै प्रकारको छैन, अब सबै कुरा हेरिदिने गरिदिने झारफुक गरिदिने, जे भएको छ त्यो गरिदिने। अन्त त्यस कारणले गर्दाखेरि धेरै भिड हुन लाग्यो। अनि मैले त्यो बिस्तारो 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 छोडेँ होइन। अन्त त्यसरी हेरिदिँदाखेरि अनि ठक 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 मिल्यो। मिल्दाखेरि उहाँले भन्नु, वे यो त अवतारी रहेछ वे भनेर भन्नुभयो होइन। अनि जानु दे भनेर 3 घन्टाको उयो बनाएर छोडिदिनु भयो, पास बनाएर छोडिदिनु भयो।
पास।
अनि गई भेटघाट बसी खाइपिई गरेर फर्क्यौँ हामी। त्यस्तो प्रकारले उहाँलाई ल्याउँदाखेरि चाहिँ जेबमा चाहिँ 60 रुपियाँ मात्रै थियो। उहाँको आमा बुवा सबैले बाटोमै टिका लगाएर बाटोबाट बिदा गरिदिनु भएको हेर्नुहोस् है। त्यति बेला भुटानमा पाइँदैन थियो, अहिले पनि पाइन्न, भुटानबाट डाइरेक्ट ल्याउन पाइन्न, त्यस्तो छ कानुन होइन।
ए
अन्त त्यस्तो प्रकारले ल्याइदिनु भयो। त्यही अनुसारले मैले पनि दान स्वरूप लिएर आएँ। त अहिलेसम्म जीवन राम्रै चलेको छ, म नभए पनि घर सम्हालेकी छिन् होइन। त्यस्तै प्रकारले माताजी घरमै हुनुहुन्छ अहिले, आफ्नो कालिम्पोङ जिल्ला।
भनेपछि माताजी कहाँ हुनुहुन्छ अहिले? घर भनेको कालिम्पोङमै। हाम्रो आश्रम फेरि अलग्गै छ कसरी?
हाम्रो अलगै छ आश्रम, अलगै छ,
हजुर बस्ने अहिले बसिरहने चाहिँ कहाँ हो? कालिम्पोङको कुन ठाउँ?
जलढाका सुरुक बस्ती आश्रम चाहिँ तपाईँको हाम्रो अहिले सिक्किममा बन्दैछ है।
हाम्रो आश्रम चाहिँ जलढकामा।
त्यस पश्चातमा हाम्रो जलढकाको गैरीबासमा छ, धेरै जग्गामा छन्।
अब मलाई यो बताउनुहोस् त, हजुर एक किसिमले अवतारी पुरुष हुनुहुन्छ भन्ने कुरा भयो। अब हजुरलाई चाहिँ बचपनमा त्यसरी 15-15 दिनको समाधि लाग्यो, त्यसपछि फेरि हजुरले अनुष्ठान गर्नुभयो।
22 दिन अनि
अब जसमनी सम्प्रदायमा पनि हुनुहुन्छ फेरि अहिले हो।
म भन्दैछु त्यो पनि ट्रकै
अब जसमनीको सम्प्रदायको सम्बन्ध कसरी जोड्न पुग्यो, त्यहाँ पनि जाउँ अब।
त्यो भन्दैछु। अनि यो सब हुँदै आइसकेको पश्चातमा अब हाम्रो चाहिँ पिता पुर्खादेखि नै जोसमनी, मेरो माताजीको जो मेरो माताजीको पिताजी पनि भेषधारी गुरुपन्जा हुनुहुन्थ्यो,
हजुर। ए हजुरको पितामाता पनि? ए मावलीको हजुरबुवा पनि?
मावलीको हजुरबुवा। अनि हाम्रो पिताको पट्टि चाहिँ आफ्नो बाबा पिताजी हजुरबुवाहरू चाहिँ केवल कण्ठीसम्म चाहिँ लिनुभएको थियो। कण्ठी भनेको त थाहा छ हजुरलाई होइन, तिनवटा रुद्राक्ष हुन्छ, या पहिलेको समयमा खरानी थियो।
हजुर हजुर, बुझेँ बुझेँ बुझेँ।
हाम्रो ख्यागीपति, हाम्रो जोसमनी दुईवटा पन्थी छ, एउटा त्यागी छ तुलसी धारण गर्ने, एउटा ख्यागी छन् रुद्र धारण गर्ने, अर्थात् खरानीको चन्दन टिका धारण गर्ने शुक्ल वस्त्रधारी।
रुद्रधारा। ओहो।
त त्यसो हुनाले गर्दाखेरि म चाहिँ सानोमै शब्दी भएको, सानोमा शब्द भएको
शब्दी भएको भनेको?
हामीलाई तपाईँको कानबाट मन्त्र दिने गर्छन्, शुद्ध गराउने है, शुद्ध गराएर मन्त्र दिनुहुन्छ।
शब्दी भनेको त्यो शब्दबाट आयो होला, शब्द सुनेको भन्न खोजेको होला होइन?
अरे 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 शब्द अरे सुनेको, नाम सुनेको सानोमै होइन।
शब्द सुनेको, नाम सुनेको।
त्यस पश्चातमा फेरि पछि गुरुले त्यो 3 महिना 11 दिनको जुन चाहिँ 101 दिनको निराहार तपस्या सकेको पश्चातमा मलाई गुरुमुख गरेर कण्ठ दिनुभयो। अब त्यो त्रिअक्षरी ज्ञान हुन्छ अजाप, त्यो दिएर कण्ठ दिनुभयो। त्यहाँदेखि फेरि पछि तपाईँको म चाहिँ अरू आफ्नो एउटा तरिकाले लाने मेरो विचारधारा थियो खासमा चाहिँ, जुन चिज मैले प्राप्ति गरेँ है जीवनमा, त्यो अनुसारले चाहिँ मैले केही एउटा ट्र्याक आफूले एउटा यथार्थ बोध गराउने मानव जीवनको लक्ष्यहरू होइन, कर्तव्यहरू, उद्देश्यहरू, जन्म जरा मृत्यु है बोध, त्यस्तो प्रकारको धेरैवटा इच्छा थियो। अनि फेरि पछि गएर सम्झे सोचे होइन, हामी त एउटा सन्त परम्परा पहिलेबाटै आएको र आफू पनि यो सन्त नै अब स्वरूप धारण भएको, त्यस कारणले गर्दाखेरि आफ्नै सन्त परम्परालाई नै अगाडि लान्छु भन्ने मेरो भावमा आयो। त्यो आउँदाखेरि धेरै जग्गा मैले गुरु पन्जा बिना कार्य गरेर हिँडेँ। कार्य मतलब त्यो तपाईँको त्यो कर्मकाण्ड चाहिँ होइन, तर यस्तो सन्देशहरू दिने, एकदम तपाईँको स्टेजहरू बनाएर त्यसमाथि बसेर जसरी व्यासहरूले दिन्छन् त्यस्तो प्रकारको सन्त परम्पराको पनि त्यो प्रकारको हुनुपर्छ भनेर चाहिँ मैले त्यहाँबाट सुरु गरेँ।
हजुर हजुर,
नत्र पहिला हाम्रो जसमा सन्तजनहरू चाहिँ भुइँमै बसेर सबै कुरो गर्ने गर्नुहुन्थ्यो।
दिने चलन थियो।
किनभने अब यस्तो भयो,
भनेपछि हजुरले चाहिँ आफ्नो जसमनी सम्प्रदायकै दीक्षा चाहिँ हजुरले कुन उमेरमा पाउनुभयो त?
दीक्षा पाएको त तपाईँको झन्डै 17 वर्षको उमेरमा,
17 वर्षको उमेरमा। हजुरलाई समाधि लागेको चाहिँ पहिलो समाधि लागेको कति बजे, कति वर्षमा त्यो चाहिँ?
पहिले हो, त्योभन्दा पहिलो त्यति बेला 13 साल, 13-14 वर्षको उमेर सायद थियो होला, त्यस्तैको वर्ष।
13 वर्षको उमेरमा। ठिक। अनि त्यसपछि हजुर चाहिँ अब अहिले चाहिँ अब त्यस
अहिले पूर्ण जसमनी अहिले गुरुजनहरू 5, हाम्रो पञ्चगुरु भन्नुहुन्छ। जब हामी झोली लिन्छौँ, चिम्टा लिन्छौँ, तिलक लिन्छौँ, वस्त्र लिन्छौँ होइन, अब यो विभिन्न प्रकारको छ।
हो। अनि एकतारा पनि हजुरको झोली अन्तर्गत पर्छ?
बाणा पर्छ पर्छ।
त्यो पनि पर्छ।
हाम्रो सिस्टममा हो भने यी सबै पर्छन्।
अनि त्यो पनि सँगै लिएर हिँड्नै पर्ने हुन्छ कि त्यो चाहिँ राखिन्छ घरमा, अब आश्रममा
अब त्यो आफ्नो अब अनुकूलता अनुसार, मतलब जस्तो हाम्रो कुनै पनि जग्गामा कार्यक्रम हुँदैछ, अब तपाईँको एक तारे बजाएर भजन गाउनु छ या कुनै अब त्यहाँ आफ्नो सुनाउनु छ भनेसकेपछि हामीले लिएर हिँड्नुपर्छ है।
अनुकूलता अनुसार? हो।
भएन भने चाहिँ आफ्नो आश्रममा राख्ने, अब आश्रममा कोही आउँदाखेरि बजाउने सुनाउने त्यही हो होइन। र अब तपाईँको बोकेरै हिँड्छु भन्यो भने आफ्नो खुसी हो, त्यसमा केही छैन।
ठिक। भनेपछि हजुर अब नागरिकताको हिसाबले पनि हजुर भारतमै जन्मिनु भएको, कालिम्पोङमा जन्मिनु भएको, नेपाली मूलको हजुर सन्त हुनुभयो।
भारतमै जानु नेपालीमा
अनि अब मैले सोध्न के खोजिरहेको छु भन्दा नेपालमा काठमाडौँमा पनि जसमनीहरूको चाहिँ अखडा भएको कुरा छ र यहाँ गौशालामा पनि हामीले अखडा भएको देखेका छौँ।
अरे
एउटा सानो जग्गा चाहिँ छ, कमसेकम त्यहाँ तारबार लगाएर राखिया छ। अब जसमनी सम्प्रदायका अब हाम्रा ठुला सन्त जो हुनुहुन्थ्यो, हाम्रा शशिधर मुनिका ज्ञानदिल दास उहाँका शिष्य, उहाँका चाहिँ छोरा छोरा नातिहरू अहिले पनि यहाँ हुनुहुन्छ काठमाडौँमा, उहाँहरू हुनुहुन्छ।
ज्ञानदिल दास हुनुहुन्छ। अरे अरे
अब काठमाडौँमा चाहिँ फेरि अब रणबहादुर जो हाम्रो राम महाराजजी हुनुहुन्थ्यो, उहाँ पनि तपाईँको चाहिँ यही परम्परामा आएर दीक्षित हुनुभएको र विभिन्न राजा महाराजाहरू त्यो समयमा चाहिँ दीक्षित हुने, एक किसिमले चाहिँ जसमनी सम्प्रदायको राजा परिवारसँग पनि राम्रो खालको सम्बन्ध भएको देखिएको छ।
अरे यही परम्परा दीक्षित हुने राम्रो छ।
अब अहिलेको अवस्थामा चाहिँ विशेष गरेर मिल्केका झिल्के लेख्ने क्रममा स्वामी प्रपन्नाचार्यजीले चाहिँ नेपालका विभिन्न सन्तहरूको बारेमा लेख्ने क्रममा जसमनी परम्पराको बारेमा पनि बताउनु भएको छ।
अरे अरे
र उहाँको गुरुदेव जो हुनुहुन्थ्यो, गुरुदेवजी नै पनि शशिधरकै शिष्य भन्ने कुरा छ होइन।
अरे अरे
फल्गुनन्दजी पनि शशिधरजीकै शिष्य भन्ने कुरा छ।
अरे शिष्य हुन् हुन्
त्यो हिसाबले फल्गुनन्दको परम्परा, किराँत परम्परा पनि कहीँ न कहीँ फेरि जसमनी सम्प्रदायसँग सम्बन्ध छ त्यसको पनि भन्ने छ। र उहाँले पनि स्वामी प्रपन्नाचार्यजीले पनि म पनि एक किसिमले म पनि जसमनी सम्प्रदायको पनि हुँ र म श्री वैष्णव परम्पराको पनि हुँ भनेर पनि भन्नुभएको छ। अब नेपालमा मैले भन्न खोजेको हजुर जस्तोमा सन्त, नेपाली मूलको सन्त चाहिँ अब कमसेकम एउटा अलिकति बलियो युवा शरीरमा हुनुहुन्छ, हजुर जतिको ज्ञान भएको, विवेक र ज्ञान सबै भएको व्यक्तित्व हुनुहुँदो रहेछ। अब नेपालमा पनि कमसेकम चाहिँ अब जसमनी परम्परालाई फेरि पुनर्जागरण गर्नुपर्ने अवस्था छ महाराजजी, अब के छ यसबारेमा हजुरको?
त्यस्तो त केही होइन प्रभु। होइन, मेरो सिद्धान्त हाम्रो जसमनी सन्त परम्परा यो अहिलेदेखिको होइन, हामीले देख्दाखेरि जन्मिँदाखेरि अब तपाईँको त्योभन्दा अगाडि अगाडि अब राजा महाराजा पालादेखिको भनिसकेपछि अब यो कमसेकम 400-500 वर्ष लगभग भइसकेको छ हैन। तर यो त यहाँदेखि मात्र होइन, जड जसमनी हो। त्यति बेला सत्य धर्म भन्थे है, सिद्ध धर्म भन्थे, सनातन धर्म भन्थे हैन। जोग सनातन हो, जोगबाट सबै उत्पन्न भएका छन्, सारा संसार जोगबाट उत्पन्न भएको छ। आज हामीले यो ओमकार कहाँबाट आयो? हेर्नुहोस्, जोगद्वारा, नाथ धुनद्वारा आयो। हेर्नुहोस्, र यो तपाईँको हामीले बुझ्न सकेका छैनौँ आजसम्म कि सनातन, जोग सनातन के हो भन्ने कुरा। वैदिक सनातन, जोग सनातन, वैदिक सनातन धेरै प्रकारका छन् होइन। तर यथार्थमा हेर्ने हो भनिसकेपछि जोगबाट सबै उत्पन्न भएका छन्। आज तपाईँ हामी पनि जोगबाट उत्पन्न भएको। उद्धार र मुक्ति अनि मोक्षको निमित्त पनि जबसम्म हामी जोग परम्परामा पुग्दैनौँ, आफूले आफैलाई साध्दैनौँ, साधना गर्दैनौँ, तबसम्म हाम्रो पढेर मात्र केही हुनेवाला छैन। पोथी पढी पढी जगमुवा पण्डित भएन कोही, ढाई अक्षर जो पढे प्रेमका सो पण्डित होइ। पुस्तक पढेर मात्र हाम्रो कुनै प्रकारको मोक्ष हुन्छ भन्ने छैन। भनेको छ गीता, रामायण, वेद, पुराण, कुरान, बाइबल, इतिहास पढेर पुण्य कसैको हुँदैन। जबसम्म तत्त्वको ज्ञान हुँदैन तबसम्म मुक्ति पाइँदैन। वेद, शास्त्र, रामायण, कुरान, पुराण, बाइबल, इतिहासले हामीलाई ज्ञान दिन्छ, शिक्षा दिन्छ, बाटो देखाउँछ, तर हिँड्नुपर्ने चाहिँ कहाँ हुन्छ? आफ्नै बाटो, भित्री बाटो, अन्तर्मुख भएर अन्तर्मार्ग हिँड्नुपर्ने हुन्छ। जबसम्म हामी अन्तर्मार्ग हिँड्दैनौँ, आफूभित्रको बोध गर्दैनौँ आफूले आफूलाई, तबसम्म हाम्रो उद्धार हुनेवाला छैन। संसार त यस्तै हो, जन्मन्छ अनि मर्छ। यहाँ तपाईँको हाँसिराखेको छन्, उता रोइराखेको हुन्छ, उता कराइराखेको हुन्छ, यता बौलाइराखेको हुन्छ। संसार यस्तै हो। संसारको पछि हामी जति दौडे पनि थाक्नै मात्र छ, पाउनेवाला केही पनि छैन एक दिन। रहस्य जड त आफूमै हो। यो जीवन हो, साधनाको धाम र मोक्षको द्वार। त त्यो मोक्ष प्राप्त गर्नको निमित्त हामी जोगमा पुग्नै पर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ ज्ञान सन्यास भन्छ जसमा नि परम्परालाई चाहिँ कर्म सन्यास होइन, जोग सनातन ज्ञान सन्यास, जोग सनातन धर्म ज्ञान सन्यास। त्यस कारणले गर्दाखेरि घर छोडेर तपाईँले घर परिवार त्यागेर सन्यास लिएर तपाईँले मोक्ष प्राप्त गर्नुपर्छ भन्ने छैन। यहाँ गृहस्थीमै बसेर तपाईँ मोक्ष गति प्राप्त गर्न सक्नुहुन्छ, जोग दर्शनले भन्छ।
हजुरले नेपाल आएर मैले केही योजना छ मेरो भन्दै हुनुहुन्थ्यो हजुर।
यो चाहिँ तपाईँको के छ भनिसकेपछि आज अब भारतमा पनि लुप्त भइसकेको थियो है। आज तपाईँको धेरै सम्प्रदायहरू आएर अब कसैले क्रिस्चियनले लगे, कोही साई सङ्गठन, कोही अब मतलब विभिन्न विभिन्न सम्प्रदायहरूले अब उहाँहरूलाई मार्गनिर्देशन गरेर लगिसक्नु भएको स्थिति, हराइसकेको स्थिति विस्तारपूर्वक अब यो मैले देख्दाखेरि 8-10 वर्षभित्र हाम्रो भारतमा पनि जसमनी परम्परा, सन्त परम्परा चाहिँ अब चाहिँ हराउँछ भन्ने चाहिँ मलाई पूर्ण रूपले विश्वास भइसकेको थियो।
विभिन्न विभिन्न हो।
अनि मैले गुरुजनहरूसँग मिटिङ गरेँ, सरसल्लाह गरेँ, के गर्ने त अब, बचाउने कि नबचाउने, यो परम्परालाई बचाउने कि नबचाउने?
हजुर।
जहाँनिर अनन्त ज्ञान छ, जुन ज्ञानले यो सारा भूमिलाई स्वर्ग बनाइदिन सक्छ, सारा भूमिलाई।
स्वर्ग बनाइदिन सक्छ, आरोग्य बनाइदिन सक्छ, शान्तिको राज्य बनाइदिन सक्छ, राम राज्य, कृष्ण राज्य, द्वारिका बनाइदिन सक्छ, वृन्दावन बनाइदिन सक्छ। त्यस्ता प्रकारको अनन्त ज्ञान छ। त के गर्ने त अब यसलाई प्रचार प्रसार गर्ने कि नगर्ने, बचाउने कि नबचाउने, यस्तो प्रकारको सभाहरू राखेर त्यसमा प्रश्नहरू गर्दाखेरि अनि त्यहाँबाट विशेष मलाई साथ दिनुहुने नेपाल सरी यो तपाईँको सिक्किम राज्यका गोविन्द शर्माजी हुनुहुन्छ। उहाँ भएको कारणले गर्दाखेरि त्यस पश्चातमा हाम्रो क्षेत्रमा आशिष महाराजजी हुनुहुन्छ, त्यस्तै विभिन्न प्रकारका अरू पनि छन्। गोविन्द शर्माज्यूले चाहिँ मलाई एकदमै बहुत बहुत ठुलो उहाँले सहयोग दिनुभयो। नम्बर वानमा कसरी चाहिँ उहाँ र हाम्रो परिचय भयो भन्दाखेरि जुन तपाईँको सन्त परम्पराको, हाम्रो जसमणी सन्त परम्पराको ज्ञानदिल धाम, ज्ञानदिल गुरु ज्ञानदिल धाम सिक्किममा समाधि लागेको स्थान हो।
ए
हाम्रो जन्म भयो आमचोकमा, यहाँ फाकफोकथुम आमचोक है, गुरु ज्ञानदिलको समाधि भयो उहाँ सिक्किममा, गेलिङ, सामसिङ गेलिङ सोरेङ जिल्लाभित्र पर्छ।
हजुर। ए
र त्यहाँ चाहिँ यति वर्षको एउटा समय पश्चातमा यसपालि भन्दाखेरि 2 वर्ष लगभग भयो, 15 करोडको प्रोजेक्ट पास भयो र त्यहाँनिर अहिले विशाल धाम बनिँदैछ, त्यहाँ विभिन्न प्रकारको योजनाहरू हुँदैछ है। त्यस कारणले गर्दाखेरि उहाँले अब त्यो धाम मात्र बनाएर के गर्ने, जब त्यो भित्र बेच छैन भने ज्ञान चाहियो है।
त्यहाँ त साधु पनि चाहियो, सन्त पनि चाहियो, ज्ञान चाहियो।
अब त्यहाँ अब प्राय अब हाम्रो ख्यागी मतको साधु सन्तहरू त यस्तो पनि रहेछ, यस्तो पनि रहेछ, हेर्नुहोस्। त्यसरी त धर्मको संरक्षण हुँदैन। जब आफ्नो संरक्षण गर्नु कसरी गर्ने थाहा छैन भने कसरी त्यो धर्मको संरक्षण गर्ने त,
हो। हो।
कसरी आउँदो भावी पिँढीको कसरी संरक्षण गर्ने, हेर्नुहोस्। अन्त त्यस कारणले गर्दाखेरि उहाँसँग मेरो कन्ट्याक्ट भयो। कन्ट्याक्ट हुँदाखेरि मैले सिधै भने, हेर्नुहोस् प्रभु, अगर मैले कुनै पनि काम गर्नुपर्छ भने मेरो चाहिँ यो छ सिद्धान्त, अगर यो सिद्धान्त हजुरले स्वीकार गर्नुहुन्छ भने म it's okay छु, स्वीकार छ मलाई, नत्र भने मलाई त्यो दुई दिनको लागि ऊ गरेर मलाई के लाभ छैन, न मलाई मान चाहिएको छ, न सम्मान चाहिएको छ, न अपमान चाहिएको छ, न धन चाहिएको छ। अगर त्यस्तो प्रकारको हुन्छ भने चाहिँ सिस्टम हुनुपर्छ।
बिल्कुल बिल्कुल।
आज यो सिस्टम नभएको कारणले गर्दाखेरि जसमणी सन्त परम्परा विलुप्त भएर गएको हो।
महाराजजी, हामीसँग समय कम छ, त्यसले गर्दा सकेसम्म धेरै कुरा सोध्नु छ मलाई हजुरलाई। अब हजुरलाई नेपालको बारेमा के योजना छ भन्दै हुनुहुन्थ्यो, के हो भन्नुहोस् त मलाई।
नेपालको बारेमा पनि तपाईँको यही जुन प्रकारको हामीले
अब हजुरले के नेपालमा पनि आश्रम खोल्ने या आश्रम यहाँ भएका आश्रम या यहाँका सन्तहरूलाई महन्तहरूलाई एकजुट गर्ने सम्मेलन पनि गर्ने कुरा गर्दै हुनुहुन्थ्यो।
सबभन्दा ठुलो कुरो चाहिँ सम्मेलन। हेर्नुहोस्, सम्मेलन मतलब सभा।
सभा
मैले हिजो अस्ति पनि त्यहाँ शताक्षीमा बस्यौँ है, हजुरसँग मेरो बातचित भएको थियो।
हो, शताक्षीमा पनि एउटा ठुलो कार्यक्रम भयो होइन?
त्यो नाच साधनाको कार्यक्रमहरू थियो, यो मङ्सिरे पूर्णिमा हाम्रो झन्डा निशानी गाड्ने, अनि त्यहाँबाट तपाईँको चरु हवन गर्ने, भण्डारा गर्ने, त्यो एउटा प्रथा छ। र त्यस्तै नै त्यहाँनिर पनि थियो र म पनि झन्डै 12-14 दिन त्यहाँनिर आश्रय लिएँ है। त्यसकै बेसी समय चाहिँ मैले त्यहाँ लगाएँ। तपाईँको त्यस्तो प्रकारको ठाउँमा यो सभा हुँदैन, फेरि सभा छुट्टै गर्नुपर्छ। सभा गर्दाखेरि जति जसमा नै सन्त परम्पराका गुरुहरू छन् उहाँहरू सबलाई एकजुट गर्नु पर्यो, केवल जसमणी, बाँकी आफ्नो ठाउँमा छन्, उहाँहरूलाई सम्मान छ, तर हामीलाई जसमणी सन्त परम्पराका मात्रै चाहियो त्यो समयमा।
हजुर।
किनभने कुनै पनि जब हजुरले कसैलाई पनि या कुनै प्रकारको योजना गर्नु हुँदैछ भनिसकेपछि तपाईँले पहिले आफ्नो घर परिवारको मात्र सल्लाह गर्नुहुन्छ नि त।
होइन, हामीले जसमा नै सन्त परम्परालाई जगाउने भनिसकेपछि त त्यो परम्परामा आस्था भएका, त्यसमा दीक्षा लिएका साधुहरू नै चाहियो नि त।
जो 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 चाहियो।
हो, ठिक।
तर त्यसरी उहाँहरूसँग बसेर है उहाँहरू जमघट गराउनु पर्यो। र भक्तहरू पनि फेरि गुरुहरू मात्र होइन, भक्तजनहरू पनि जति हुनुहुन्छ भरेसक सबैलाई नै एकजुट गर्नु पर्यो, जनगणना हुनु पर्यो हाम्रो।
भक्त पनि चाहियो।
हेर्नुहोस्, अब हाम्रो भारतमा अहिले हामीले अर्कै सिस्टम गरेका छौँ, म त्यो पनि हजुरलाई अलिकति बताउँला। र यो जुन चाहिँ यो नेपालमा पनि हामीले त्यो सभा राख्नुपर्छ। त्यो सभा राखिसकेपछि एकचोटि प्रश्न उत्तर हुन्छ कि अब यो परम्परालाई के गर्ने त, प्रचार प्रसार गर्ने कि गुप्तीमा मुक्ति भनेर जाने कि, या त प्रचार प्रसार गर्ने कि बचाउने कि, या त यत्तिकै नै हामीले छोडिदिने हो कि, या त हामीलाई कुनै प्रकारको प्रेरणै छैन कि, है, त्यो हामीले त्यहाँनिर छलफल गरेर अनि जुन चाहिँ निर्णय हुन्छ त्यो निर्णय भइसकेपछि एउटा फेरि कमिटी बनाउनु पर्यो।
अहिले भारतमा चाहिँ जसमणी सन्त परम्परामा आस्था राख्ने या हजुरहरू जस्तै अब हजुरका पछिका जेनेरेसन, हजुरभन्दा अगाडिका जुन वृद्ध गुरुहरू पनि हुनुहोला, कस्तो छ अवस्था बताउनुहोस् त।
हुनुहुन्छ उहाँहरूको एक प्रकार ठिकै छ,
पहिलो कुरा त हजुर त कालिम्पोङमा हुनुहुन्छ, कालिम्पोङ दार्जिलिङ भनेको त एक किसिमले नेपाली भाषा बोलिने क्षेत्र हो, त्यो लगभग लगभग नेपाली जस्तै भयो।
नजिक सबै नेपाली, सबै नेपाली, नेपाली नै हो, नेपाली।
त्यो बाहेक अरू जुन भारतीय मूलका हिन्दी नै बोल्ने क्षेत्रहरू जुन छन् नि तपाईँको कुमाउँदेखि गढवालदेखि लिएर उता तल चाहिँ कन्याकुमारीसम्म, कश्मीरसम्म, त्यो क्षेत्रमा चाहिँ कस्तो छ अब सर?
अरे उहाँहरूलाई पनि हामीले त्यो क्षेत्रपट्टि चाहिँ हामीलाई त्यति जानकारी अहिले भइसकेको छैन। मैले गढवालमा चाहिँ हुनुहुन्छ अरे भन्ने कुरा सुने, तर गढवालमा चाहिँ फेरि तपाईँको अलिकति मुनि सम्प्रदाय भन्ने छ अरे।
गढवाल पनि केही नेपाली भएको क्षेत्र हो।
तर हाम्रो शिरोमणि स्वामी शशिधर गुरुदेवले नै त्यहाँनिर तपाईँको सृजना गर्नुभएको।
ठिक। अब यति कुरा गरिसकेपछि महाराजजी थोरै केही अब दर्शनको कुरा पनि गर्न चाहन्छु, किनभने दर्शकहरूलाई ल ठिक छ जसमणी परम्पराको जागरण गर्दै हुनुहुँदो रहेछ, राम्रो भयो, तर के हो त नि भन्ने होला फेरि कतिलाई, होइन, पहिलोचोटि सुन्नेलाई त।
अनि अरे
त्यसले गर्दा अब पहिलो कुरा भनेको चाहिँ जसमणी सन्त परम्परा भनेको के हो र स्वामी शशिधरजीबाट जुन यो परम्परा सुरु भएको छ, किन यो परम्परा सुरुवात भयो, सनातन मूल प्रवाहमा रहेको परम्परा र जसमनी सम्प्रदायमा के फरक छ, कतिले जसमनी, कतिले जोसमनी, विभिन्न नामहरू पनि लिनुहुन्छ होइन, अब यो परम्पराको बारेमा बताउनुहोस् त पहिला।
अरे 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 सर्वप्रथम त अब तपाईँको विवेकलाई शिर उपर गर्दै यो जसमनी सनातन यो कुनै प्रकारको विवादको विषय होइन है।
हजुर,
यो जसमनी सम्प्रदाय चाहिँ किन बन्यो भन्दाखेरि हाम्रो नेपाली समाज यो विशेष गरेर चाहिँ नेपालबाट जन्मिएको, नेपालको माटोमा जन्मिएको मौलिकता हाम्रो परम्परा हो है।
हाम्रो परम्परा हो।
जस्तो अब तपाईँको प्रणामी यो अब भारतको है अरू जातिबाट उब्जिएको होइन, त्यसरी नै अब मानव धर्म, त्यसरी नै अनन्य सम्प्रदाय धेरै छन्। तर यथार्थमा हेर्ने हो भने हाम्रो यो सम्प्रदाय पनि होइन, यो डाइरेक्ट जड हो सनातनको।
विशुद्ध।
किनकि जोग सनातन हेर्नुहोस् है, ज्ञान सन्यास, आत्मा सन्यास हो यो। त्यसको पश्चातमा यो वैष्णव पनि छ, शैव पनि छ, यसमा दुवै छ।
त्यही त हजुरको तिलक मैले गौडीय वैष्णवको तिलक जस्तो देखिरहेको छु, अरू शरीरमा रुद्राक्ष छ होइन, म पनि यहाँ तुलसीको माला पनि लगाएको छु, रुद्राक्ष पनि लगाएको छु।
अरे अरे
अब एक किसिमले हामीले फरक त केही पनि मान्नै परेको छैन होइन, शिव पनि मेरै हो, विष्णु पनि मेरै हो होइन।
केही मान्नु परेको छैन, सन्त हो।
हजुर,
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, हेर्नुहोस् एउटै तत्त्व हो।
एउटै तत्त्व हो।
हामीले हाम्रो सोच या विचार मात्रै फरक हुन्छ, ईश्वर एउटै हुनुहुन्छ होइन, ईश्वरमा कुनै विवाद छैन। र त्यस कारणले गर्दाखेरि अब तपाईँको पहिले चाहिँ त्यागी नै थिए जसमनी होइन, जोसमनी र जसमनी यो चाहिँ अब हाम्रो जस्तो सिन्धुलाई हिन्दू बनाए होइन, सिन्धुलाई यस्तै प्रकारले यो भएको मात्रै हो
खास सुरुमा चाहिँ जोगबाट आएको, जोग, जोगी, जोग अथवा जोग पनि फेरि योगबाट आएको होला, कसो हो अब?
जोगबाट। अरे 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 होइन, योग र जोग त्यो पनि तपाईँको यस्तै छ।
किन योग र जोग त एउटै हो। यो अहिले पनि यलाई हामीले पहिला पहिला पढ्दा त ज, ए र ज हो, सख सह भनेर पढेकै हो हामीले,
जो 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 अब तपाईँको ज्ञानलाई ज्ञान भन्थे है, त्यस्तै नै यो एउटै नै हो, एउटै शब्द हो।
ज्ञान भनेर पढेकै हो, बिल्कुल। योग र जोग त एउटै शब्दै भयो, एउटै शब्द भयो।
त्यस्तै प्रकारको यो तपाईँको जोग मणि,
अनि मणि चाहिँ कसरी आयो?
मणि चाहिँ अब तपाईँको जस्तो हामी जब ध्यानमा बसिसकेपछि हाम्रो अब प्रथम यात्रा सुरु हुन्छ कुण्डलिनीबाट हैन। यात्रा गर्दै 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 गरिसकेपछि चाहिँ हामीले चाहिँ अब जुन चाहिँ यो बिन्दुमा पुग्छौँ, बिन्दुमा पुगिसकेपछि चाहिँ हाम्रो त्यो भित्री प्रकाश हुन्छ, ज्योतिर्मणि भन्छ, ज्योति प्राप्ति हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ मणि भनेर भनेको हुन्छ। योगद्वारा चाहिँ मणि प्राप्त, प्रकाश प्राप्त गर्न सक्ने हुनाले यसलाई चाहिँ अब जसमणी भनेर चाहिँ राखिएको हुनुपर्छ।
हजुर हजुर हजुर।
अब त्यो समयको हो।
अब बताउनुहोस्, जोसमणि, अब जोसमणि भित्र छिरौँ।
अब यसको भित्र त हामी पनि जान सक्दैनौँ।
अब जोसमणी परम्परामा मैले देखेको चाहिँ मेरो दृष्टिमा चाहिँ हजुरहरूले गाउने शब्दहरू सुन्दा कहीँ न कहीँ कबीरको परम्पराको एकदमै ठुलो छाप देख्छु म चाहिँ, होइन? कबीरको शब्दहरूलाई पनि दोहा भन्ने चलन थियो, दोहा यहाँ पनि भन्ने चलन छ। त्यसपछि कबीर प्रभृति अन्य पनि पुराना पुराना सन्तहरूका जुन उहाँहरूले गाएका शब्दहरू जुन छन् त्यस शब्दहरूलाई शब्द भनियो, त्यही शब्दहरू चाहिँ गाउने परम्परा छ।
छन् हो
अब मुस्लिम परम्पराबाट एउटा चाहिँ बाटो निकालेर सुफीहरू हिँड्नुभयो।
सुफीहरू हिँड्नुभयो।
सुफीहरूले चाहिँ पनि अब उहाँहरूले हिन्दू र मुस्लिममा भेद गर्नुहुन्न, सुफीहरूले सबै एउटै हो भनेर गाउँदै हिँड्नुहुन्छ। त्यस्तै हिन्दू परम्पराभित्र पनि सबै एक हो, सबैले भनेका कुरा त्यही हुन्, सबैले जानेको बुझेको तत्त्व एउटै हो भनेर कता कता मलाई कस्तो लाग्छ भने सनातन परम्पराभित्रको सुफीहरू चाहिँ हाम्रो जसमणी परम्परा हो भन्ने लाग्छ क्या मलाई।
हो
अनि किनभने कता कता हजुरहरूमा विद्रोह पनि छ, विद्रोही पनि छ, त्यहाँ जातपातीको पनि कुनै त्यस्तो केही छैन, होइन?
छैन छैन छैन।
अनि र सानोतिना कुराहरूमा अल्झिनु पनि हुन्न तपाईँहरू, पूर्ण रूपमा चाहिँ एउटा स्वच्छन्द मुक्त भएर हिँडेको सन्तहरूको परम्परा हो यो।
मुक्त आत्मा।
त्यो देख्दाखेरि कता कता यो परम्परा चाहिँ एउटा सुफी परम्परा जस्तै सनातन परम्पराको एउटा चाहिँ विद्रोही परम्परा सनातनभित्रको देखिन्छ। तथापि हजुरहरूले गर्ने साधनाको बारेमा अब हाम्रो दर्शकहरूलाई जिज्ञासा होला, के गर्नुहुन्छ त जसमणी सन्तहरूले, त्यसको बारेमा बताउनुहोस् त।
अरे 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 जसमनी सन्तहरूको चाहिँ जम्मा नाद अनाद ज्योति समाधि।
नाद अनाद कि अनाद कि अनाद?
अनाहत ज्योति अनहत, अरे
ए अनहद, नाद अनहद ज्योति अनि समाधि।
ज्योति समाधि, समाधि यो मेन चाहिँ कर्म हुन्छ हाम्रो। अब यस कर्म अरे
अब ल एक एकको बारेमा बताउनुहोस्। अब नाद भनेको के हो बताउनुहोस् यसको बारेमा।
नाद, नाद बनिसकेपछि तपाईँको जुन चाहिँ हाम्रो धुन हुन्छ नि, जस्तो हेर्नुहोस्, यसबाट चाहिँ अनाहतमा जाने हो, यो बाटो हो हाम्रो। नादबाट अनाहतमा जाने, बाहिरको जति पनि आवाजहरू छ यो आवाजहरूलाई बन्द गरिदिने हो, अनि आफूभित्र प्रवेश गर्ने यो धुनद्वारा। यो देख्को देख्कै मुरलीनाथ भन्छ होइन, भूतनाथ भन्छ, धेरै प्रकारका नादहरू हुन्छन्, जम्मा 14 प्रकारका नादहरू हुन्छन्। र यस्तै प्रकारले अनाहतमा गयो, अनाहतमा गइसकेपछि अब ज्योतिमा जानु पर्यो। हेर्नुहोस्,
अब नादबाट अनहदमा जाउँ त पहिला। नाद चाहिँ बाहिरको चाहिँ आवाजलाई हजुरले नाद भन्नुभयो होइन, बाहिरको जुन आवाज
बाहिरको होइन, त्यो यो बाहिरको पनि हो, प्लस अब तपाईँको भित्रको पनि हो। यो अनाहतपट्टि जाने हो, नादले नै अनाहतपट्टि जाने हो,
अनहद भनेको चाहिँ जुन भित्रबाट बज्छ, जुन बाहिर बजाउनु पर्दैन।
पर्दैन।
एक किसिमले सिधा भन्दा दुईटा हातले बज्ने ताली चाहिँ नाद भन्ने हो भने एउटा हातको जुन ताली छ जुन चाहिँ भित्रबाट बज्छ, कसैले बजाएको छैन, बजिरहेको छ, त्यो बजिरहेको नाद चाहिँ अनहद नाद हो।
अरे बजिरहेको छ अनाहत नाद,
ठिक। अब अनहद नादबाट फेरि प्रकाशतिर जाने भन्नुभयो।
प्रकाशतिर ज्योतितिर जाने हो। अनि त्यहाँबाट फेरि अब तपाईँको जब त्यो नादद्वारै अब तपाईँको जाँदै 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 गएपछि तपाईँको अब ध्यान त्रिकुटीमा आउनु पर्यो। त्यहाँदेखि त्यो जब तपाईँलाई प्रकाश मिल्यो, भित्र ज्योतिको दर्शन भयो, तब तपाईँ फेरि समाधितिर लाग्नुहुन्छ। हेर्नुहोस्, अनि त्यति बेला अब तपाईँलाई यो संसारको विषयमा केही थाहा हुँदैन, केही थाहा हुँदैन, तपाईँलाई समाधि लाग्यो। र अगर त्यस्तै प्रकारले निर्विचार समाधि भइदियो भनिसकेपछि अनि त्यहाँबाट फेरि संसारबाट पनि बिदा हुन सक्छ, अगर गुरु छैनन् भने। त्यो गुरु हुनुहुन्छ भने गुरुले फेरि फर्काउनुहुन्छ, त्यस्तो प्रकारको हुन्छ। अनि यो चाहिँ तपाईँको परम जीवनको दर्शन हो, लक्ष्य हो, मेन विषय।
नाद अनहद ज्योति र समाधि भन्नुभयो। यो समाधि अनि यो बाटोमा चाहिँ अब कोही एउटा व्यक्ति म जसमणी सन्त परम्परामा दीक्षित हुन्छु, अब गृहस्थ पनि दीक्षित हुन पाउँछ होइन, अनि दीक्षित भएर म घरमा गृहस्थमा बसेर साधना गर्छु भन्छ भने कसरी के हुन्छ बताउनुहोस् त।
अरे अवश्य अवश्य अवश्य। त्यो चाहिँ तपाईँको सर्वप्रथम त अब गुरुबाट दीक्षित हुनु पर्यो। गुरुबाट दीक्षित भइसकेपछि गुरुसँग बसेर अलिकति उहाँले प्र्याक्टिस गरेको हुनुपर्छ है। प्र्याक्टिस गरिसकेको पश्चातमा अनि त्यहाँबाट आएर जुन जुन घरमा गर्नुहुने, आफ्नो गृह आश्रममा गर्नुहुने एकान्तमा बसेर, जस्तो अजाप जप छ हैन, अब एकान्तमा बसेर जुन चाहिँ अब तपाईँलाई गर्भको नाम दिएको हुन्छ, जुन समयमा तपाईँले गर्भमा बस्दाखेरि जप्नु भएको थियो र अहिले पनि जपिराख्नु भएको छ श्वास प्रश्वासमा हैन।
सोहम।
अरे अब त्यो जुन चाहिँ अजाप छ त्यो अजाप जप्नु पर्यो एकान्तमा बसेर। अनि त्यो अजाप जप्दै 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 जम्मा 24 घन्टामा 21,600 पल्ट हामी अवगमन गरेका हुन्छौँ। यो देहभित्र आउने अनि जाने 21,600 पल्ट। र त्यो अजाप हामीले जप्नु पर्यो। जपिसकेको पश्चातमा अनि त्यहाँबाट गुरुले दिएको जुन चाहिँ आदेश छ त्यो अनुसारले हामीले साधना गर्न सकिन्छ।
अब जसमणी परम्पराको तत्त्वज्ञानको बारेमा बताउनुहोस् त। तत्त्वको बारेमा चाहिँ खुब कुरा गर्नुहुन्छ जसमनी सन्तहरूले, के हो तत्त्वज्ञान?
है। यो चाहिँ तत्त्व भनेको चाहिँ एउटा तपाईँको यही नै हो जुन चाहिँ अब श्वास चलिराखेको छ, सूक्ष्म है, सूक्ष्म विचार भनिन्छ। अनि तपाईँको सूर्य नाडी होइन र चन्द्र नाडी, एडा चन्द्र नाडी, एडा पिङ्ला सुषुम्ना, यो तिनैवटाले तत्त्व थाहा पाउने हो।
सूर्य नाडी र चन्द्र नाडी, इडा पिङ्ला।
हेर्नुहोस्। अनि त्यही अनुसारले ज्योतिषै हाम्रो त्यही नै हो। कुनै ठाउँ जानु छ, कुन चाहिँ चलिराखेको छ, आफूलाई अब बोध हुनु पर्यो यो चल्दैछ, यो चल्दै गर्दाखेरि चाहिँ कस्तो प्रकारको लक्षण अगाडि खडा हुन्छ, त्यो अनुसारले आफू चल्नु पर्यो। र कुनै पनि प्रकारको हिँड्दा डुल्दा यताउति 6 इन्च मुनि हुनुपर्छ यसरी। हजुर, त्यस्तो।
यहाँसम्म थाहा हुनु पर्यो।
अन्त त्यस कारणले गर्दाखेरि चिसो छ, तातो छ, दायाँ छ, बायाँ छ होइन, अब त्यही हो, दुवै छ होइन। अन्त त्यो कुरो अनुसारले नै हामी अब अगाडि बढ्नु पर्यो कुनै पनि कार्यहरू गर्दाखेरि। यसै नै।
हेर्नुहोस्, एउटा कुरा चाहिँ के हो भने कुनै पनि साधनामा चाहिँ मान्छे लाग्नलाई त्यति बेला त्यो मान्छे आकर्षित हुन्छ जति बेला त्यो बाटोबाट हिँडेर दुई चारजना पुगे भने, पुगेको देख्यो भने र कसैलाई लाभ भयो भने चाहिँ ए यो बाटोबाट हिँडेर लाभ हुँदो रहेछ।
अरे
लाभ भनेको आत्मलाभ, आध्यात्मिक लाभ, परमात्माको अनुभूतिको बारेमा अनुभव भयो भने यो बाटो हिँडेर चाहिँ ऊ फल्न फल्न पुग्यो भने म नि पुग्न सक्छु होला भन्ने होला, अनि ऊ गुरुको नजिक जान्छ अनि दीक्षा दिनुहोस् गुरुदेव भन्ला।
आत्मलाभ, आध्यात्मिक लाभ मेरो अवश्य।
अब यो जसमनी परम्परामा हजुर, यो हजुरको जीवन नै यस परम्परामा बितेको छ, धेरै सन्तहरूलाई देख्नुभएको छ हजुरले, गृहस्थहरूलाई पनि देख्नुभएको छ। कस्तो देखिन्छ मतलब यो परम्परामा दीक्षित भइसकेर सिरियसली एकदम राम्रोसँग ध्यान दिएर साधना गर्ने साधकहरूको अवस्था कस्तो छ, कसरी लाभ भइरहेको छ, लाभ हुन्छ कि हुँदैन, बताउनुहोस् न यसको बारेमा।
अब यो चाहिँ आफ्नो आफ्नै तरिकाले हुन्छ। हेर्नुहोस्, मेरो लागि मैले लाभ लिने हो, हजुरको लागि हजुरले लिने हो। त्यस्तै प्रकारको अब अरूको चाहिँ हामी बुझ्न निकै गहिराइ पर्छ। जस्तो मैले अब हजुरको लाभलाई बुझ्नको लागि मलाई गाह्रो हुन्छ होइन, किनभने हजुरको लाभ हजुरले लिने हो। तर अब यतिसम्म चाहिँ हुनुहुन्छ भन्ने चाहिँ हामीलाई सूक्ष्म हेरेपछि थाहा हुन्छ कि हजुर यतिसम्म चाहिँ पुग्नु भएको छ, अर्थात् छ है, हुनुहुन्छ भन्ने चाहिँ हामीलाई थाहा हुन्छ। तर अब बाँकी चाहिँ हजुरभित्रको विषय हो, त्यो हजुरलाई नै थाहा हुने हो, हजुरले नै बोध गर्ने हो। त्यो चाहिँ आफ्नै ध्यान अनुसार, आफ्नो निरन्तरता अनुसार। हेर्नुहोस्, जब मैले कुनै चिज प्राप्त गर्नु छ भने या कुनै मन्जिलमा जानु छ भने म निरन्तरता हिँडिराख्नुपर्छ जबसम्म म पुग्दिनँ। हेर्नुहोस्, जब म पुगेर मैले त्यो गन्तव्य प्राप्त गरेँ अर्थात् मन्जिल प्राप्त गरेँ तब म ठहर्ने हो। अब यो बर्सातको समयमा हेर्नुहोस्, त्यो नदीहरू, खोला नालाहरू बडे बडे पहाड पर्वतहरूलाई तोडेर फोडेर गाछ वृक्ष विभिन्न प्रकारको तपाईँको ऊ गरेर दौडेर आएको हुन्छन् कि त्यहाँ कुनै पनि चिज पायो उसले काराखुरुक पारेर लगिदिने हो। तर जब समुद्रमा पुग्छ हेर्नुहोस्, त्यो आफ्नो स्थानमा शान्त हुन्छ, केही चल्दैन उसको। त्यस्तै नै यो पनि हो। त्यस कारणले गर्दाखेरि त्यो आफ्नै माथि हुन्छ।
हजुरबाट दीक्षित चाहिँ भक्तहरू कति हुनुहुन्छ नेपालमा, भारतमा?
नेपालमा त छैनन् प्रभु, नेपालमा छैनन्।
नेपालमा हुनुहुन्न?
प्रथमपल्ट म आउँदैछु। भारतमा चाहिँ अब भक्तजनहरू चाहिँ मद्वारा आफ्नो उसद्वारा चाहिँ लगभग मैले चाहिँ फेरि नेपालीलाई मात्रै गरेको छैन, बङ्गाली पनि छन्, बिहारी पनि छन्, आदिवासी मुलुकका पनि छन्, सबैलाई समेटेर नै गरेको छु र नेपाली पनि छन्। यसो गर्दाखेरि 4-5 हजारभन्दा बढी पनि छन्।
अनि उहाँहरूले चाहिँ निरन्तर साधना गरिरहनु भएको हुन्छ हुँदैन?
अहिले भक्ति गरिराख्नु भएको छ, साधनामा मैले राखेको छैन।
अब कस्तो भक्ति भनेको चाहिँ?
भक्ति भनेको अब तपाईँको गुरुले बताएअनुसार, दिएको ज्ञानअनुसार आफ्नो जप गर्ने अनि बिहान बेलुकी पूजापाठ गर्ने है, आफ्नो नित्य कर्म गर्ने र आफ्नो गृहस्थी परिवारमा बसेर आफ्नो धर्मको पालना गर्ने, त्यसमै हुनुहुन्छ। र अब साधना पनि अब बिस्तारै सुरु हुन्छ प्रायः। अब यही भर्खर 7 दिनको साधना हामीले एउटा होइन हाम्रै उहाँ जग्गामा यहाँ शताक्षी आउनुभन्दा 2 दिन अगाडि 7 दिनको साधना हामीले गरेका थियौँ, त्यो योजना गरेका थियौँ।
शताक्षीमा भयो।
त्यसमा 15, 20, 25 जना जस्तोलाई चाहिँ अलिकति उयो गरियो होइन। अब यो प्रकारले पनि अलिकति मलाई नहोला जस्तो लाग्दैछ, अलिकति युग अनुसारको हामीले सिस्टम परिवर्तन गर्नुपर्छ जस्तो पनि लागेको छ। किनभने लास्ट साधना चाहिँ गुफा राख्ने है, बाँकी चाहिँ अब तपाईँको त्यो एउटै उयो बनाएर है, अब कोही 1000, 1200, 1500 होला, 500-500 होलान्, एकै साथमा अब जङ्गलमा लगेर त्यत्रोलाई कहाँ राख्ने? अन्त त्यो कारणले गर्दाखेरि एउटा हाम्रो बनिँदैछ, सेन्टरहरू बनिँदैछ, केन्द्रहरू बनिँदैछ, त्यो केन्द्रमै राखेर चाहिँ उहाँहरूलाई एकसरो साधना चाहिँ त्यहाँ गराउने। अनि मेन जुन चाहिँ साधना छ त्यो साधना चाहिँ जङ्गलमा अब त्यो ठाउँ बनाएर गुफा साधना गराउने विचार चाहिँ अब मेरो चाहिँ हुँदैछ। अब यसमा गुरुजनहरूको अब
अब हजुरसँग चाहिँ सम्पर्क गर्न कसैले चाहनुभयो भने पनि हजुरको जुन फेसबुक छ त्यसमा म्यासेज गरेपछि हजुरलाई चाहिँ सबैले कुरा गर्न सक्नुहुन्छ के अरे होइन?
सकिन्छ सकिन्छ सकिन्छ।
हजुरको फेसबुक प्रोफाइलको नाम के छ अरे महाराजजी?
रामराज चैतन्य काशी
काशी। अच्छा, अब हजुरले भन्दै हुनुहुन्थ्यो कि जसमनी परम्परा शैव पनि छ वैष्णव पनि छ भन्नुहुन्थ्यो। अब त्यसमा हजुरको परम्परा चाहिँ कुन चाहिँ परम्परा हो?
शैव,
शैव।
शैव पनि हो, अब बुझ्यौँ भने वैष्णव पनि हो, दुइटैलाई नै म चाहिँ सम्मान स्वरूपले मान्छु।
हामी भगवान शिवलाई चाहिँ सबैभन्दा ठुलो वैष्णव भन्छौँ, त्यो हिसाबले भगवान शिवको बाटो हो भनेपछि त वैष्णव पनि भयो फेरि।
हजुर, सम्मान स्वरूपले मान्छु, सम्मान स्वरूपले मान्छु। किनभने म माछा मासु जाँड रक्सी इत्यादि मसँग चल्दैन, म शुद्ध शाकाहारी हुँ है। त्यस कारणले गर्दाखेरि म वैष्णव पनि भन्न कहलिन्छु र म धारण पनि गर्छु। किनभने श्री राम चैतन्य दास रामनवमीको दिन जन्मिएको र बचपनदेखि नै मेरो मुखरविन्दबाट रामको तपाईँको वाणी आएको हुनाले गर्दाखेरि म ऊर्ध्वपुण्ड पनि लगाउँछु, त्रिपुण्ड पनि धारण गर्छु र शिवको कृपा पनि भएको। त्यसकारण
समाधिको जुन हजुरले अनुभव जुन सानैमा 13 वर्षको उमेरमा गर्नुभयो, अब हामी अष्टाङ्ग योगमा चाहिँ यम नियम आसन प्राणायाम प्रत्याहार अनि धारणा ध्यानपछि समाधिको कुरा गर्छौँ र योग परम्पराबाट योग गरेर या ध्यान परम्पराका गुरुहरूकोमा गएर ध्यान गरेर पनि ध्यानदेखि समाधिसम्म जाने कुराहरू गर्नुहुन्छ सन्तहरूले।
आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, समाधिको कुरा हजुर गर्नुहुन्छ।
समाधिमा जानु या समाधिमा स्थित हुनु भनेको कहीँ न कहीँ भगवानको प्रसादको रूपमा आउँछ, त्यो आफ्नो प्रयत्नबाट चाहिँ समाधिमा जाने होइन भन्ने खालका कुराहरू पनि छ। तथापि समाधि के हो, समाधि कस्तो हुन्छ र समाधिको अनुभव हुँदा, समाधिको अनुभूति हुँदा कस्तो हुन्छ त्यो बताइदिनुहोस् न।
सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको समाधि भनेको शून्य हो। हेर्नुहोस्, समाधि भनेको शून्य हो, जहाँनिर विचारको निरन्तरता हुँदैन, निर्विचार अवस्था, जुन अवस्थामा तपाईँलाई अब विचार नभएपछि, विचाररूपी नदी नभएपछि अब तपाईँ समुद्र जस्तो शान्त हुनुभयो।
जसो सानैमा हजुरलाई चाहिँ 15-15 दिनको समाधि भयो, तर त्यसपछि 22 दिनसम्मको भयो, पछि पछिको समयमा चाहिँ समाधिमा प्रवेश हजुरले प्रयत्नले गर्नुहुन्छ या फेरि फेरि आफै प्रवेश हुन्छ, कस्तो हुन्छ हजुरको चाहिँ?
त्यस्तो 22 दिन समयमा आफै पनि प्रवेश हुन्छ। भर्खरै पोहोरको सालकै विषय हो, जनवरी सायद डिसेम्बर जनवरी यही समय होला, सिक्किममा नन्दु गाउँ भन्ने जग्गामा त्यहाँ प्रत्यक्ष अमिताभ लामा गुरुहरू पनि हुनुहुन्थ्यो। उहाँहरूसँगै साथमा हामी बसेका थियौँ, जम्मा त्रिमूर्ति थियौँ साथमा। म चाहिँ बेलुकी भोजन पानी लिएर तपाईँको बिहान प्रोग्राम जानुपर्ने, बेलुका भोजन पानी लिएर अब सुमिरनमा बसेँ। आसनमा शयन गर्ने समयमा बेलुकी म जहिले पनि सुमिरन गर्ने गर्छु र बिहान पनि बस्दछु एकछिन आफ्नो एकचित्त लगाएर।
माला लिएर कि माला नलिकन?
कहिले माला लिन्छु कहिले लिन्न। हेर्नुहोस्, मालाको त्यति जरुरी पनि हुन्न, अब त्यो सिकाउनेहरूलाई चाहिँ जरुरी हुन्छ त्यसको, होइन, नत्र हामीलाई त्यति जरुरी हुन्न।
नलिकन हुन्न।
हामी हर श्वासमा जपिराखेका हुन्छौँ।
ठिक
अनि त्यसरी बसेर अब तपाईँको सुमिरन गरिराखेका थिएँ, ठक्कै लागेछु, समाधि लागेछु, टक्कै 18 घन्टा हेर्नुहोस्, भोलिपल्ट बेलुकी 6 बजी सम्म बसेको बसेकै।
सम्म बसेको बसै, सुत्नु भएन, बसेकै, पल्टेको होइन, बसेरै।
त उहाँ बसेको बसेकै नै बसेको बसेकै उहाँहरूले चाहिँ सम्झिनु भएछ समाधि त समाधि उहाँ लागेछ। ए तपाईँको त्यो गाउँकोदेखि लगेर पुलिस प्रशासनदेखि लगेर सबलाई खबर गरेर उता वाट्सएप ग्रुपतिर लु चैतन्य गुरुदेवलाई समाधि लाग्यो भनेर सारा हाम्रो भक्तिहरूलाई सुनाइदिएर सबतिर अब हो हल्ला, कोही घरबाट आउने, कोही त्यता वरिपरि भएको आफ्नो आफन्त आउने, अनि कतिजना त आइसक्नु भएको रहेछ। अनि त्यहाँदेखि पछि कसो कसो गर्दाखेरि अलिकति कता चनाक पाउनु भएछ। अनि त्यहाँदेखि चाहिँ यस्तो त्यस पश्चातमा चाहिँ त्यो पुलिसहरू तपाईँको जुन चाहिँ 3 स्टारवाला हुन्छ नि, उहाँहरूले चाहिँ अनि होइन ध्यानमै बस्या हो भनेर छोडेर जानुभएछ।
ए बरु पुलिसलाई थाहा रहेछ, लामाहरू थाहा पाउनु भएन है।
यस्तो प्रकारको हुन्छ जो थाहा भएन।
हत्तेरिका।
अन्त तपाईँको यता डुवर्समा पनि एकचोटि 21 घन्टा त्यसरी लाग्यो है। त्यो समयमा कति बेला लाग्छ त्यो चाहिँ थाहा हुँदैन, त्यो अवस्था चाहिँ
अनि लागेर त्यहाँ प्रवेश भएको बेलामा चाहिँ हजुरको अनुभूति केही हुन्छ कि हजुर शून्य हुनुहुन्छ त्यति बेला?
शून्य हुन्छ, शून्य हुन्छ, शून्य हुन्छ, एकदम आनन्द हुन्छ। अब त्यहाँ बसिया छ, आफ्नो यो संसारपट्टिको आफूलाई बोध हुन्न,
बोध हुँदैन।
त्यो चाहिँ एकदम मृत्यु बोध हुन्छ क्या त्यसलाई। अब कुनै प्रकारको केही चिज छैन संसारमा,
भनेपछि हजुरलाई पनि थाहा हुँदैन त्यो कति बेला घट्छ भन्ने कुरा,
थाहा हुन्न। त्यो चाहिँ
र त्यो घटेर हुन्छ चाहिँ के साधकलाई?
हुने चाहिँ अब तपाईँको आनन्द हो, कुनै पनि प्रकारको अब केही छँदै छैन, अब शून्य, एकदम आनन्द हो, त्यो आनन्द हो, त्यहाँदेखि माथि केही छैन। समाधि भन्नुको अर्थ नै अब हजुरले स्थिर भएर कुनै पनि प्रकारको विचार नभइकन, कुनै पनि प्रकारको चिन्ता भावना तनाव नभइकन र हजुरलाई यो संसार त तहस नहस हुने हो नि त, नश्वर हो।
हो।
त्यस कारणले गर्दाखेरि यी नश्वरबाट अविनाशी तत्त्वमा अडिने हो, शान्त एकदम निर्वाण जस्तो आनन्द, सच्चिदानन्द हुन्छ। त्यो चित्तलाई पनि आनन्द भयो, अनि उसलाई केही मतलबै भएन अब दुनियाँको त्यो अवस्था।
अनि हजुरसँग दीक्षा लिनेहरू जति पनि अहिले गृहस्थहरू हुनुहुन्छ, उहाँहरूले दीक्षा कसरी लिइरहनु भएको छ? सबैले चाहिँ साधु सन्तसँग दीक्षा लिन आउँदाखेरि त्यही तत्त्व प्राप्तिकै उद्देश्यले चाहिँ आउँछन् त?
अब सबैजना त हुन्नन् हेर्नुहोस्। अब हाम्रो उसमा के छ भनिसकेपछि प्रथममा अब शब्द गरिन्छ, शब्द गरिसकेपछि अब उहाँहरू शुद्ध भए होइन, त्यस पश्चातमा उहाँहरूको आहार व्यवहारलाई पनि हेरिन्छ। मेरो सिस्टममा चाहिँ त्यो छ, म एकैचोटि दीक्षा कसैलाई दिन्न, म हेर्छु, उहाँ आउनुभयो ठिक छ, अब उहाँलाई म पहिले प्रश्न गर्छु, सिस्टम यो छ र हामीले दीक्षा लिनु भन्ने कुरा खेलाची विषय होइन, यो आफ्नो जीवनको उद्धार र मुक्ति अनि मोक्षसम्मको यहाँनिर विषय छ। र यसमा अब हजुरको के छ विचार? मोक्ष हुने विचार छ, पापबाट मुक्ति हुने विचार छ, आफ्नो जीवनलाई उद्धार गर्ने विचार छ भनिसकेपछि चाहिँ यो चिज चाहिँ त्याग्नुपर्छ। तपाईँलाई स्वर्ग जानु छ, स्वर्गको लक्ष्य छ, टिकट काट्ने हो भने यति पैसा चाहिन्छ, मतलब अब तपाईँको त्याग गर्नु पर्यो। जस्तो अब माछा मासु जाँड रक्सी होइन इत्यादि तामसिक चिजहरू जो जो चाहिँ पाप छ होइन, अनि क्रोध, लोभ, मोह, ईर्षा, अहङ्कार यस्ता प्रकारका जति पनि दानवीय आचरणहरू छन् यो पनि त्यागेको हुनु पर्यो।
ठिक।
र त्यहाँसम्म आइपुग्नको निमित्त चाहिँ अब उहाँलाई समय लाग्छ नि त, एकैचोटि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँको विचार के छ भनेर पहिले प्रश्न हुन्छ र उहाँले अब शब्द लिने इच्छा गरिसकेपछि अनि शब्द गरिदियो, त्यहाँबाट फेरि हेर्नु पर्यो उहाँलाई जबसम्म गुरु ज्ञान अजाप दिनको लागि होइन, त्यो दिनको लागि चाहिँ फेरि उहाँलाई समय हेरेर उहाँले अब चाहिँ म सक्छु भन्ने प्रिपेयर तपाईँ आफै भित्रबाट भएर आउनुपर्छ है भन्ने मेरो भावना। किनकि त्यो लगेर तपाईँलाई पनि पाप, मलाई पनि पाप, मलाई कमाउनु छैन, चेला बनाएर मैले भिड जमाएर यो दुनियाँमा नाम पनि कमाउनु छैन भनेर।
मलाई यो बताउनुहोस् त महाराजजी, अब आध्यात्मिक यात्रामा लागेका साधु सन्तहरू, विशेष गरेर साधकहरूको उद्देश्यको कुरामा एउटा उद्देश्य हुन्छ मुक्ति। ऊ मुक्त भएर यो मानव चोला या कुनै पनि योनिमा फर्किन चाहन्न, यो आउने जाने जुन चक्करबाट नै, यो चक्रबाट नै ऊ बाहिर निस्किन चाहन्छ, ऊ विलय हुन चाहन्छ।
चाहन्न हुन चाहन्छ
र भक्तहरू फेरि चाहिँ बार बार आउन पाऊँ, बार बार आएर बार बार भगवानको भजन गाउन पाऊँ, बार बार आएर भगवानको बारेमा जगतलाई बताउन पाऊँ, बार बार आएर भगवानको बारेमा मान्छेका सन्तका बाणीहरू सुन्न पाऊँ भन्ने पनि भक्तहरू हुनुहुन्छ, मुक्त पुरुषहरू त्यस्ता पनि हुन्छन्।
बताउनु पाउँ। अरे हुन्छ हुन्छ हुन्छ।
अब जसमणी सन्त परम्पराले सिकाउने चाहिँ आध्यात्मिक साधनामा के हुन्छ साधकको उद्देश्य?
अरे यसमा दुवै नै छन्, एक भक्ति पनि छन्, एक उद्धार मोक्ष पनि छ। नम्बर वानमा भक्ति किन छ त भन्दाखेरि यही संसारमा बसुन्जेलको निमित्त भक्ति गर्नुपर्छ। भक्ति भनेको धेरै प्रकारका हुन्छन्। फेरि एउटा भगवानको भक्ति हुन्छ है, एउटा मातापिताको भक्ति हुन्छ हैन, एउटा गर्नेले धनको भक्ति पनि गरेका हुन्छन् हैन, श्रीमतीको भक्ति गर्छन्, श्रीमानको भक्ति गर्छन् है, छोराछोरीको भक्ति गर्छन्, यस्ता विभिन्न प्रकारका भक्तिहरू छन्। त्यसमध्येमा अब हाम्रो जसमनी साधु परम्पराले चाहिँ गुरु भक्ति सिकाउँछ, गुरु भक्तिको मार्गदर्शन छ हैन, गुरुको भक्ति गर्ने अनि त्यस पश्चातमा आफ्नो मुक्ति गर्ने
ठिक। शब्दहरू चाहिँ हामीले फाटाफुट्टा सुन्नमा पायौँ र कतिपय शब्दहरू चाहिँ बुझिने, कतिपय शब्दहरू नबुझिने पनि हुँदो रहेछ। र अनि शब्दहरू सुन्दाखेरि चाहिँ इडा पिङ्गला नाडीका कुराहरू, चक्रका कुराहरू नै बढी मैले देखेँ र निर्गुण सगुण दुई खालका पनि छन्,
हैन। हो, दुवै छन्।
हिन्दीमा पनि छन् या नेपालीमा छन्, सत्तुगढी भाषामा छन्, कुन कुन भाषामा छन्? हाम्रा चाहिँ जसमनी सम्प्रदायका शब्दहरू
यो प्राय अब जो सनातन हो सबैमै छ। अब हाम्रो गुरुले अरे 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 नेपालीमा पनि छन्, साधु कडीमा पनि छन् हैन, त्यस पश्चातमा हिन्दीमा पनि छन्, नेपालीमा छन्, थुप्रै भाषामा।
हजुरहरूले गाइरहने, हजुरका वरिपरि गाइरहने कस्ता हुन्छन् बढी? नेपाली। एउटा दुईटा चाहिँ शब्दहरू सुनाउनुहोस् अब अन्तिममा, अनि त्यसपछि हामी बिदा हुन्छौँ।
हजुरलाई मन परेका दुई चारवटा शब्दहरू सुन्न मन लाग्यो।
अरे अरे
भए त एकतारामै सुन्नुहुन्थ्यो, एकतारा भएन र पनि।
अरे अरे अब एकतारे त अब तपाईँको बोकेर हिँड्नु मिलेन है, अब यत्रो टाढाको यात्रा होइन, त्यस कारणले गर्दाखेरि नलिकन हिँडियो होइन।
हो नि, यात्रा लामो थियो। हजुर, ठिक छ।
यो भजनहरू चाहिँ तपाईँको सरगुण र निर्गुण छ हाम्रो जसमनीमा।
सगुण र निर्गुण,
प्रायः म चाहिँ सरगुण भजनै गाउने गर्छु होइन, तर अब निर्गुण चाहिँ अलिकति कम्ती नै छ।
ठिक, सुनाउनुहोस् न।
र पनि अब
हुन्छ, सगुनै सुनौ।
हाम्रो जसमनी सम्प्रदायभित्र अब तपाईँको सबैलाई नै समेटेर गरेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि के भन्छ भनिसकेपछि, आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल, सन्त हो हरि भजन कहिले नभुल। कर्कोलाको पातमाथि पानी अडे जस्तै, कर्कोलाको पातमाथि पानी अडे जस्तै, संसारका प्राणीहरू अडेका छन् यस्तै, संसारका प्राणीहरू अडेका छन् यस्तै। आज भन्यौ भोलि भन्यौ जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल, सन्त हो हरि भजन कहिले नभुल। माता पिता सुत बन्धु दुई दिनको मेला, माता पिता सुत बन्धु दुई दिनको मेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला। आज भन्यौ भोलि भन्यौ जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल, सन्त हो हरि भजन कहिले नभुल, सन्त हो हरि भजन कहिले नभुल। जाने बाटो कुन चाहिँ हो पहिले बाटो खोज, जाने बाटो कुन चाहिँ हो पहिले बाटो खोज, खोज्न पनि जान्यौ न त गुरुलाई नै सोध, खोज्न पनि जान्यौ न त गुरुलाई नै सोध। आज भन्यौ भोलि भन्यौ जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल, सन्त हो हरि भजन कहिले नभुल। पाप पुण्य दुनै भाइ कुन चाहिँ लान्छौ रोजा, पाप पुण्य दुनै भाइ कुन चाहिँ लान्छौ रोजा, रोज्न पनि जान्यौ न त मनैभित्र खोज, रोज्न पनि जान्यौ न त मनैभित्र खोज। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल, सन्त हो हरि भजन कहिले नभुल। माता पिता दाजु भाइ होइनन् तिम्रा साथी, माता पिता दाजु भाइ होइनन् तिम्रा साथी, साथ कसैले दिने छैन जलेको सोला माथि, साथ कसैले दिने छैनन् जलेको सोला माथि। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल, सन्त हो हरि भजन कहिले नभुल। रूप हाँस्छ आयु बित्छ धन आउँछ जान्छ, रूप हाँस्छ आयु बित्छ धन आउँछ जान्छ, आखिरीमा यो शरीरलाई आगोले नै खान्छ, आखिरीमा यो शरीरलाई आगोले नै खान्छ।
वाह, क्या बात,
आज भन्यौ भोलि भन्यौ जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल, सन्त हो हरि भजन कहिले नभुल।
जय होस्।
शरीर पनि नष्ट हुन्छ जाँदैन केही साथमा, शरीर पनि नष्ट हुन्छ जाँदैन केही साथमा, आखिरीमा आत्मा मिल्छ परमात्माको साथमा, आखिरीमा आत्मा मिल्छ परमात्माको साथमा। आज भन्यौ भोलि भन्यौ जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुला, सन्त हो हरि भजन कहिले नभुला, सन्त हो हरि भजन कहिले नभुला।
बहुत सुन्दर, बहुत सुन्दर महाराजजी।
भले आनन्द कन्द भगवानको जय हो।
जस भजन भनेको के हो महाराजजी?
भजन हेर्नुहोस्, भजन र भोजन भन्छ। भोजन हाम्रो यो देहको हो है, देहलाई एउटा जिउनको निमित्त अर्थात् बल अथवा शरीरलाई बल प्रदान गर्नलाई, ऊर्जा प्रदान गर्नलाई भोजन चाहियो।
शरीरलाई बल प्रदान गर्नलाई चाहिँ भोजन चाहियो।
भजन भनेको चाहिँ आत्माको भोजनै हो, यो आत्मालाई खाना भजन।
आत्माको खाना चाहिँ भोजन, भजन हो।
त्यस कारणले गर्दाखेरि अब आनन्द लाग्छ नि त, होइन?
यो भजन भनेको गीत गाउनु होइन नि, होइन?
कुनै पनि नै, त्यो गीत होइन, यो तपाईँको गीतमा पनि छ
भजन भनेको त गीत गाउने होइन नि। तर मूल रूपमा भजन भनेको त सुमिरन हो, भगवानको नाम जप, होइन त?
सुमिरन, नाम जप। नाम जप अर्थात् आत्माको भोजन, आत्माको आनन्द, होइन? त्यो नै भजन हो र त्यो नै सुमिरन हो। हेर्नुहोस्, हामी अजाप जप्दाखेरि पनि हामीलाई अब हामी धुन लगायौँ एउटा, होइन, त्यसमा अब जुन प्रकारको आनन्द मिल्छ है, जस्तो तपाईँ र मैले एउटा ओमकारकै धुन लगायौँ, एकखेप बसेर हामी एउटा धुन लगाउँ दुवैले।
ल।
कति आनन्द छ हेर्नुहोस्। यो सुमिरन, यो चाहिँ एउटा आत्माको आहार हो, जहाँनिर गएर हामीलाई आनन्द प्राप्ति हुन्छ, सच्चिदानन्द घनश्यामको हामीलाई प्राप्त हुन्छ। यो हाम्रो बुझाइ मात्र फरक हो। हामी यो विभिन्न प्रकारको हामी धर्म, सङ्गठन, सम्प्रदाय भनिराखेका हुन्छौँ, लक्ष्य सबैको एउटै हो, शान्ति, आनन्द।
अन्तिममा यो धेरैको जीवनमा अन्तिममा चाहिने जान्नुपर्ने बुझ्नुपर्ने कुरा, तर त्यति साह्रो हामीले सोध्दैनौँ, त्यति साह्रो हामीले सुन्दैनौँ, सुन्न पाइँदैन, त्यो प्रश्न सोध्छु महाराजजी, मृत्युको बारेमा।
अरे
मान्छे मृत्यु भइसकेपछि अब हामीले देखेको त शरीर मुडो भइसकेको हुन्छ, अब हामीले उसलाई उठाउँछौँ, लैजान्छौँ, जलाउँछौँ, जे गर्छौँ गर्छौँ, तर उसले मृत्यु हुने बेलामा मृत्यु काल अब चाहिँ प्रवेश गरेर अब उसको चाहिँ शरीर शान्त हुने बेलामा, शान्त भइसकेपछि मरिसकेपछि के हुन्छ, आत्माको यात्रा कस्तो हुन्छ, त्यो बताइदिनुहोस् न, धेरैलाई थाहा हुँदैन यो कुरा।
हो, अब त्यो चाहिँ तपाईँको के भन्छ भनिसकेपछि
यसमा नि शब्दले पनि केही पनि भन्छ होला उस्तै पऱ्यो।
कर्मकै कारण पुनर्जन्म। हेर्नुहोस्, नम्बर वानमा है, तपाईँले कस्तो प्रकारको कर्म गर्नुभएको छ संसारमा रहँदा, यो मानव असल जीवन प्राप्त गर्दा जहाँनिर तपाईँलाई कुनै चिजको कमी नगरिकन परमात्माले पठाउनु भएको छ, त यो समयमा चाहिँ तपाईँले कस्तो प्रकारको कर्म गर्नुभएको छ त्यो अनुसारको तपाईँको यात्रा सुरु हुन्छ। हेर्नुहोस्, र जम्मा 84 लाख योनि छ, अलिकति वर्णनपट्टि पनि जाउँ है। 84 लाख योनि छ, 84 लाख योनि मध्येमा 4 लाख मनुष्यको पनि छ, 4 लाख। कतिले चाहिँ तपाईँको एउटै योनि हो भनिरहेका छन् मनुष्यको, होइन?
कतिपयले के भन्छन् भन्दाखेरि चाहिँ अब बेलौतीको बीज लगाएर आँप फल्दैन, मान्छे मरेपछि मान्छे हुन्छ, जेको बीज हो त्यही हुन्छ, मान्छे मरेर फेरि चाहिँ कुकुर बिरालो हुने कुरा चाहिँ सत्य होइन भन्नेहरू पनि हुनुहुन्छ धेरै।
फल्दैन। त्यो चाहिँ तपाईँको अल्पबोध हो, किनभने यो तत्त्व सबैमा समाएको छ, वासुदेव कुटुम्बकम।
ममै वंशो जीवलोके जीव भूत सनातन, हैन?
सनातन।
यो सनातनमा सबै समाएको छ। त्यस कारणले गर्दाखेरि अगर होइन भने सुगाको उदाहरण ल्याउन, मैनाको उदाहरण ल्याउन, उहाँले किन हामीले सिकाउँदाखेरि मानवले जस्तो बोले त?
हजुर।
अगर उहाँको आत्मा अगर तपाईँको मा चाहिँ हाम्रो जस्तो आत्मा नभइदिए कसरी बोले त? कि कस्तो लाग्छ हजुरलाई? नम्बर वानमा। नम्बर टूमा हात्ती, हात्ती जस्तो प्राणी।
सुगा मैना।
आज हामी सानो तुच्छ मनुष्यको बसमा कसरी आयो त? हेर्नुहोस्, बाँदर जस्तो चनपट्टे है।
हो त नि।
हामी मानवले जब सानैदेखि उसलाई हुर्काई बढाइ गऱ्यौँ भनिसकेपछि ऊ हामीले भनेको कुरा किन भन्ने त? त्यो पशु हो नि त, है। अब त्यो हात्ती पशु हो नि त, जनावर हो नि त। तर तपाईँले बसभन्दा बस्ने, उठभन्दा उठ्ने, हिँडभन्दा हिँड्ने, पर्खीभन्दा पर्खिने, कुदभन्दा कुद्ने सबै गर्छ। किन गर्ने त? यो त अल्पबोध
भनेपछि उसभित्र भएको आत्मा पनि मान्छेसँग भएको आत्मा जस्तै आत्मा हो,
किनभने भनेको छ, यदि आप जान ले कि आप क्या है तब अन्य वस्तु को समझ लेते हैं।
बीज एउटै हो।
ये आत्मा तत्व या आत्मज्ञान कहलाता है, ये महत्वपूर्ण है। मैं आत्मा हूं और इतने जीव योनियों से होकर गुजर रहा हूं, इतने जीव योनियों से होकर, जीव जीवात्मा जीव योनियों से होकर। चाह्यो भने पुतली आफ्नो तन पुतलीकै झुसुले किराले पनि आफ्नो तन झुसुले किराकै शरीरबाट बदल्न सक्छ, त्यति शक्ति छ।
ठिक। मृत्युको अवस्थामा मृत्यु भइसकेपछि ठ्याक्कै के हुन्छ महाराजजी?
मृत्यु भइसकेपछि शून्य हुन्छ। हेर्नुहोस्, यो संसार
किनभने त्यसपछि उसले कर्म अनुसारका लोकहरू जाने कुरा सुन्छौँ हामी। अब धर्मात्मा छ भने चाहिँ अब विष्णु लोकका चाहिँ पार्षदहरू या चाहिँ शिवलोकका पार्षदहरू आउलान्, या अब पापी छ भने त्यस्तै फेरि चाहिँ अब कालका पार्षदहरू आएर उसलाई चाहिँ लैजालान्, हैन, यमराजका पार्षदहरू आएर लैजालान् भन्ने कुरा छ। डराउने र नडराउने कुरा छ। मृत्युको बेलामा चाहिँ सयौँ हजारौँ बिच्छीले डसेको जस्तो पीडा हुने कुरा छ। स्वर्ग जाने कि नर्क जाने कि पाप भोग्ने कि कुरा छ। हुन्छ चाहिँ के?
यो चाहिँ यस्तो हो, तपाईँको नम्बर वानमा हामी यो देह परिवर्तन भन्छ यसलाई। मृत्यु भनेको चाहिँ यथार्थमा हुने, मर्ने होइन, देह परिवर्तन हुने हो है, देह परिवर्तन हुने हो। त्यस कारणले गर्दाखेरि के भनेको छ त भन्दाखेरि, अब जस्तो तपाईँ या म यो संसारबाट बिदा भएँ, म जानु असल कर्म मैले गरेको छु भने र जुनै पनि प्रकारको अगर ठिक्कको कर्म गरेको छु भनिसकेपछि यो संसारबाट म जाँदाखेरि धेरै नै त्यो जब गर्भ तयार हुन्छ तब म यो यहाँबाट जानेछु, यहाँको योग बन्नेछ। जस्तो हजुर यहाँ त्यो घर एक मिनट तयार भयो हिँड्ने हो यहाँबाट।
ए भनेपछि अर्को जन्मको लागि गर्भ तयार भएपछि बल्ल हिँड्ने हो यहाँबाट?
जस्तो ऊ त्यो घर छ, अब तपाईँले त्यो घर छोड्नु पर्नेछ,
भनेपछि अर्को घर तयार पारेपछि मात्रै सर्नुहुन्छ तपाईँ?
तब मात्रै तपाईँ अर्को घर छोड्नुहुन्छ नि त, होइन? त्यहाँको सामान मात्रै कहाँ भएन।
बाटोमा गएर बस्ने कुरो त भएन।
अब घर तयार पार्नु भएको छैन, तपाईँले सारा जीवनभरि अकर्म गर्नुभयो, पाप गर्नुभयो है, हिंसा गर्नुभयो, आफ्नो जीवनलाई एकदम कुलतमा लगाएर आफ्नो जीवनलाई त्यसै व्यर्थै फ्याँक्नुभयो, कुनै सत्कर्म गर्नु भएन भने हत्या, हिंसा, विभिन्न प्रकारको दुराचार, व्यभिचार गरेर जिउनु भयो भनिसकेपछि तपाईँले गर्भ पाउनुहुन्न, तपाईँको गर्भ तयार हुन्न।
अह।
तपाईँलाई कसले घर दिने त? जब तपाईँ त्यस्तो आचरण व्यवहार गर्नुभएको छ, त्यो पल्लो घरकोले भाडामा दिन्छ त?
दिँदैन नि त।
त्यहाँ गएर पनि तपाईँ त्यही व्यवहार गर्नुपर्छ, त्यो परिवारलाई अशान्ति गर्नुहुन्छ, विभिन्न प्रकारको कार्यप्रणालीहरू गरेर त्यहाँनिर तपाईँको काटमार गरिदिनुहुन्छ, दिन्छ कसैले?
दिँदैन।
दिँदैन। त्यस्तै प्रकारको बिना गर्भ तब प्रेत आत्मा भन्ने सुन्नुभएको छ नि, त्यो गर्भ नपाएपछि चाहिँ प्रेत आत्मा हुने हो, छाया रूप लिएर हेर्नुहोस्, प्रेत आत्मा हुने हो। अनि ऊ भूत लाग्यो अरे, के लाग्यो अरे, सुन्नु भएछ नि त। यो यथार्थ हो, अहिलेदेखि होइन, यो पहिलेदेखि नै चलेर आएको कुरा हो, होइन? देखिया पनि छ, कतिले देखिया छ, मैले पनि देखिया छु आफ्नै ठाउँमा।
हजुर। कस्तो कस्तो खालको भूत देख्नुभयो?
त्यो चाहिँ अब तपाईँको कस्तो थियो भने मेरो मामा प्रत्यक्ष हुनुहुन्छ, अहिले अमेरिका जानुभएको छ, पहिला बेलडाङ्गी 2मा बस्नुहुन्थ्यो, शरणार्थी हो। उहाँ र म दुवैले सँगै साथमै देखेको। हामीले कल गरेर अहिले हामीले उहाँलाई कल गरेर उहाँसँग हो कि होइन भनेर सोद्धा पनि हुन्छ है।
ठिक छ, ठिक छ।
यो चाहिँ प्रत्यक्ष। हाम्रो एकजना गाउँकी हजुरआमा बित्नु भएको थियो, ठक्कै एक वर्ष भएको थियो। हाम्रो घरको अगाडि जहाँनिर आज मैले शिवलिङ्ग स्थापित गरेको छु, झन्डै 4-5 फुट समथिङ छ मेरो हाइटको, त्यहाँनिर चाहिँ उहाँको चौतारा थियो र वर्ष दिन पुगेको थियो दसैँको पूर्णेको दिनमा। र त्यो वर्ष दिने गरेर चाहिँ उहाँले त्यहाँ फलफुल प्रसादहरू चढाउनु भएको थियो। र हामी राति लघुशङ्ख बुझ्नुहुन्छ, लघुशङ्खको निमित्त मामा भानिज बाहिर निक्ल्यौँ।
हजुर।
त्यस्तै लगभग 12 बजेको समय थियो। त्यहाँ चौतारा बनाइएको थियो। त्यो चौतारामा यसरी नै उँधो फर्केर बस्नुभएको, हामी चाहिँ उहाँ परबाट पर लघुशङ्ख फेरिरहेको। अन्त टक्कै नजर त्यहीँ पर्यो। अनि मामाले भन्नुभयो, भान्जा जिरे आमा होइन भन्नुभयो नि त, ऊ यहाँ बसिरहेको छ भन्नुभयो नि। पुल्कै मैले पनि हेरेँ, यस्तै सेतो घुम्टो छ, पुरै घुम्टो ओढेको सेतो मात्रै खाले।
सेतो मात्रै।
त्यति बेला चाहिँ टक्कै यसरी फर्केर बसिरहेको अवस्थामा त्यहाँदेखि मामा त खोइ मलाई त अब हो कि होइन थाहा भएन, तर बसिरहेको छ मामा भनेर चाहिँ भनेँ मैले। अन्त जुरुक्क यसरी उठ्यो, हेर्नुहोस् है, जुरुक्क उठ्यो, मामा त त्यत्तिकै दौडेर भित्र पस्नुभयो। अनि मैले चाहिँ तपाईँको अब के गर्ने के गर्ने भयो हेर्नुहोस्, यसो हेरेको मामा त अघि चल्दिहाल्नु भएछ।
हो त नि।
अनि त्यहाँबाट फेरि हेर्छु त अगाडि नै यहाँदेखि ऊ त्यतिकोमा ठिङ्ग अल्को भयो होइन है, निकै हाइट बढ्यो त्योको भन्दा, आफूभन्दा पनि अल्को भएन। अनि त्यहाँबाट दौडेर गयो भित्र, अघि छिर्किने लगाइदिनु भएको छ, ड्यामै ठोकिएको नि म त त्यहाँनिर चित भएँ हेर्नुहोस्।
तेरी
त्यहाँदेखि फेरि मैले दैलो खोल्नुहोस् भनेर नजिकै आइसक्यो, दैलो खोल्नुहोस् भनेर ड्याम ड्याम पारिसक्यो भने अनि त्यहाँदेखि फेरि दैलो खोलेर यसरी वात्तै पसेँ म भित्र। अनि त्यहाँदेखि चाहिँ शान्ति भयो, बच्चै थिएँ त्यो समयमा। अन्त छिर्किने लगाएर त्यहाँदेखि भित्र भयो। हाम्रो जग्गामा चाहिँ त्यो समयमा औँसी पूर्णे मसान्तातिर यो कहिले अब यसरी ताँत लागेर रुँदै हिँड्ने त्यस्तो पनि हामीले सुनेका छौँ, देखेका छौँ प्रेतहरू
प्रेतहरू ताँत लागेर रुँदै हिँड्ने।
रुँदै हिँड्ने। हामी बचपनमै अब त्यो भुतिया ठाउँमा, त्यही आफ्नै घरमा, घरकै गाउँमा त्यो जुन चाहिँ घरको बाटो छ त्यो चाहिँ पहिला पहिला खोला लाने, लास लाने बाटो थियो, लैजाने बाटो त त्यसरी हिँड्ने।
कुन ठाउँ हो त्यस्तो? कुन ठाउँ हो त्यो? ठाउँको नाम भन्नु त। ए, लासलाई खोलामा लैजाने बाटो थियो। ए, अनि त्यो बाटोमा प्रेतहरू हिँड्ने। अहो,
अनि त्यस्तो प्रकारको हुँदाखेरि अनि उहाँहरूले चाहिँ गर्भ नपाएर चाहिँ त्यो छाया स्वरूपमा चाहिँ अब कति वर्षसम्म, महिनासम्म, कतिसम्म उहाँहरू तडपिनुपर्छ। अनि त्यस पश्चातमा फेरि गइसकेपछि कहाँ जन्म, माता पिता बिना ब्रह्म राक्षस भन्छ नि जसलाई, जसको गर्भै हुँदैन, बिना गर्भ बिना माता पिता जन्म लिनुपर्छ।
ब्रह्म राक्षस
त्यो चाहिँ कहाँ जन्म हुन्छ त?
कहाँ त्यस्तो?
मैलामा देख्नु भएको छ मच्छर, उसको माता पिता हुँदैन। यो जुन चाहिँ गोबरमा आफै उत्पन्न हुने, गोबरमा ल्याएर कसैले किराहरू त हाल्दैन नि त, होइन, त्यहाँ आफै उत्पन्न हुन्छन् ब्रह्म राक्षस। जुन चाहिँ हामीले मैला गर्छौँ, हाम्रो शरीरबाट निक्लेको मैला त्यहाँनिर आफै उत्पन्न हुन्छ।
मैला फाल्छ।
जुन चाहिँ अब यस्तो धेरैवटा प्रकारको छ। यिनीहरू चाहिँ आमा बुवा बिना यिनीहरूको न स्याहार हुन्छ, न सुसार हुन्छ, न जीवन। यो चाहिँ ब्रह्म राक्षस
त्यस्ता पनि योनिहरू लिएर तत्कालै मृत्यु हुन्छ र योनि परिवर्तन भइरहन्छ।
भइरहन्छन्। अनि त्यस्तो हुँदै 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 गइसकेपछि अनि वृक्षमा 1000 वर्षसम्म वृक्षमा हामीले जिउनुपर्छ। एउटा वृक्षको 1000 वर्षसम्म आयु हुन्छ, एउटा जानवरको 1000 वर्षसम्म आयु हुन्छ। जानवरको मात्र 30 लाख योनि छ पशुको मात्र। त्यस पश्चातमा फेरि विषलक्षणम वृक्षणाम भनेको छ, 20 लाख योनि वृक्षको मात्र। त्यहाँबाट सरीसृपको 11 लक्षणम, 11 लाख योनि सरीसृपको, 9 लाख योनि जलचरभित्र, सागर समुद्रभित्रको तपाईँको जीवन जिउनु पर्यो। त्यस पश्चातमा फेरि पक्षीनाम 10 लक्षणम, 10 लाख योनि पक्षी जो उड्ने चरा चुरुङ्गी विभिन्न प्रकारको हैन, त्यो सकिसकेपछि फेरि अनि 4 लाख योनि मानवको मिल्छ। त मानवको योनि पनि 4 लाख मिल्दाखेरि फेरि पनि हामीले असल जीवनमा कस्तो प्रकारको कर्म गरेको थियौँ, अगर यो आँखा राम्रो हुँदाखेरि हामीले जीवनभरि खराबै मात्र देखेका थियौँ भने र खराबै मात्र हेरेका थियौँ भने, खराबै मात्र नजर राखेका थियौँ, दृष्टि राखेका थियौँ भनिसकेपछि जन्मै हामी अन्धा पनि हुन्छौँ। देख्नु भएको छ जन्मै अन्धा? त्यो किन भए त? नहुनु पर्थ्यो नि त, हामी जस्तै असल आँखा भएको जन्मिनु पर्थ्यो नि त, केही न केही कारण छ नि।
पूर्वजन्ममा केही त्यस्तो गरेको हुनसक्छ।
अब कोही जन्मै बहिरा हुन्छन्, कोही जन्मै साँपे हुन्छन् है, कोही जन्मै डुँडे हुन्छन्, यो हुँदैन, थाहा छैन।
हुन्छ। हजुर हजुर हजुर।
कोही जन्मै बुद्धि नभएको, हाफ माइन्ड भएको हुन्छन्, जन्मै हुन्छन् है प्रभु। र कति आएर फेरि जन्मेर आधी उमेरमा पनि भोग्नुपर्ने स्थितिहरू आउँछ। बेडको बेडमा यत्रो यत्रो शरीरमा घाउ निक्लिएर कति वर्षसम्म आयु आयु गरेर पनि बस्नुपर्ने स्थितिहरू हुन्छ। त्यस कारणले गर्दाखेरि असल जन्म प्राप्ति हुँदा असल कर्म गर्नु है, भक्ति गर्नु है, धर्म गर्नु है, पुण्य गर्नु है, आफ्नो जीवनलाई आफूले आफ्नो कल्याणको मार्गमा हिँडाउनु है भनेको कारण त्यो। र स्वर्ग र नर्कको विषय आउँदै थियो अघि। अब यस्तै प्रकारले यो परिवर्तन भएर जाने हो र सबै विश्लेषण गरिबस्दा त कति समय जाने हो, बहुत समय लाग्छ यो सर्टकटमा होइन।
लामो समय लाग्छ। ठिक छ महाराजजी, बहुत खुसी लाग्यो हजुरलाई भेट गर्न पाइयो। हजुरसँग पहिलो अन्तर्वार्ता हो यो, फेरि फेरि पनि बसेर जसमणी सन्त परम्पराको अझै गुह्यतम त्यहाँभित्रको दर्शनको बारेमा कुरा गर्न फेरि पनि अवसर मिलोस्। अन्तमा हाम्रो कार्यक्रम हेर्ने दर्शकवृन्दहरूलाई के आशीर्वादको रूपमा केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
सर्वप्रथम त अब तपाईँको के भन्न चाहन्छु भनिसकेपछि विशेष गरेर सर्वप्रथम म जसमणी सन्त परम्परामा रहेका है सन्त गुरुजन एवं भक्तजन सबैमा, चाहे भारतीय हुन् चाहे नेपाली हुन् हैन, नेपालका हुन्, कुनै पनि क्षेत्रमा बसेर हेरिरहनुभएका जसमणी सन्त परम्पराका अनुयायी गुरुजनहरूमा म यो बिन्ती गर्न चाहन्छु, अब हामीले हाम्रो जसमणी सन्त परम्परालाई जगाउनुपर्छ है। हामीले यस जसमणी सन्त परम्परालाई हामीले उत्थान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। कहाँ कहाँ मठ मन्दिर देवधाम तीर्थ हाम्रो कहाँ कहाँ छन् यिनीहरूको सबै संरक्षण हुनुपर्छ। गुरुजनहरू पनि सक्षम बनिनुपर्छ र आउँदो भावी पिँढीलाई हाम्रो जसमणी सन्त परम्पराद्वारा एउटा स्वर्गिक जीवन जिउने मार्ग हामीले प्रदान गर्नुपर्छ। सुख शान्ति समृद्धि कसरी आउँछ, कुन प्रकारले हामीले संरक्षण गर्न सक्छौँ, घर परिवारभित्र शान्ति स्वर्ग कसरी जन्मिन्छ। स्वर्ग र नर्कको अघि विश्लेषण हुँदै थियो, स्वर्ग पनि यहीँ छ, नर्क पनि यहीँ छ। त्यसले सृजना कहाँबाट गर्छ भन्दा बुद्धिद्वारा। र यो बुद्धिलाई हामीले प्रयोग गर्ने शैली सबभन्दा ठुलो हो। त्यस कारणले गर्दाखेरि त्यो स्वर्गिक एउटा समाज हामीले कसरी निर्माण गर्ने, शान्ति, राम राज्य, कृष्ण राज्य है, एउटा सुख शान्ति समृद्धि फुलबारीको बगैँचा कसरी बनाउने, हामीले आउँदो भावी, हामी त मरेर जान्छौँ, हाम्रो पिँढी दर पिँढी, पिँढी दर पिँढी, पिँढी दर पिँढी, पिँढी दर पिँढी यो धरतीमा हुन्छन्, हाम्रो सन्तान हुन्छन्, हाम्रो सन्तान अरूको होइन। त ती हाम्रो सन्तानलाई हामीले कुन मार्गदर्शन दिएर जाने? हत्या गर्ने, हिंसा गर्ने र नशा गरेर तल्लो छेउ माथिल्लो छेउ गर्ने, झैझगडा गर्ने, काटमार गर्ने, बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, दुराचार गर्ने, अत्याचार गर्ने, त्यो संस्कार दिएर जाने कि या त एउटा ईश्वरीय मार्ग दिएर जाने, शान्तिको मार्ग दिएर जाने, स्वर्गिक मार्ग दिएर जाने, खुसी आनन्दको मार्ग दिएर जाने, जहाँनिर हामी जन्मेर आउँदाखेरि पनि त्यो आनन्दै आनन्दको महल होस् कि यो फल्ना, त्यो ढिस्का, त्यो टिस्का, एक आपसमा धर्म भनेको छ, लडेको छ, काटेको छ, मानेको छ है, सम्प्रदाय भनेको छ, त्यसले त्यसलाई घोचेको छ, उसले उसलाई घोचेको छ। यो प्रकारले कहिले हामीले त्यो धरतीलाई हामीले हाम्रो आउँदो भावी पिँढीको यो युगौँ युगान्तलाई हामीले सत्यमा परिणत गर्ने। त्यस कारणले गर्दाखेरि यो कलीको जुन चाहिँ प्रवाह छ, यो प्रवाहबाट हामीले छुट्टै एउटा मार्गदर्शन लिएर सबैलाई समदर्शिता भावमा, फेरि यो कसैलाई पनि भेद भाव विभिन्न प्रकार निर्भेद भएर सबलाई हामीले समेटेर कुन प्रकारको दर्शनले चाहिँ सारा यो जोस्मनीलाई मात्र नभएर सारा विश्वलाई नै त्यो शान्ति ल्याउने, स्थापना गर्ने त्यो मार्ग दिन चाहन्छु। र अरू सबैमा पनि यही नै मेरो कामना छ कि हामीले यस सन्त परम्परालाई बुझौँ है, जानौँ, चिनौँ र संरक्षण गरौँ, आउँदो भावी पिँढीलाई बचाइदिउँ। अनन्त ज्ञान छ, विज्ञान छ यसमा, हैन, र विभिन्न प्रकारको तपाईँको साधनाहरू छ। यी सबैलाई हामीले एकजुट एकमुष्ट गरेर हामी सबैलाई शिक्षा दिउँ, दीक्षा दिउँ भन्न चाहन्छु। र अन्तमा गएर सबैको जय होस्, कल्याण होस् है, मङ्गल होस्, हैन, सबैले शान्ति जीवन जीवन, खुसीको जीवन जीवन, कुनै प्रकारको हत्या हिंसा, नाना प्रकारको लोभ क्रोध मोह गरेर हामीले लिएर जानु केही पनि छैन, हैन। अघि एउटा भजनले भनिहाल्यो है, लास्टमा गइसकेपछि यो शरीर पनि खरानीमा मिल्ने हो। त्यस कारणले गर्दाखेरि यी सबै कुरा यी संसारमै रहने हुन् हाम्रा लोभ, क्रोध, ईर्ष्या, डाह, हत्या, हिंसा, अहङ्कार, यस्तो प्रकारको कर्म गरेर एउटा मानव ईश्वरीय देह भएर, यही नै देह ईश्वरको है। ईश्वर खोज्न हामी बाहिर जानु पर्दैन, नखोजे ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ भनेको छ, हैन। बाहिर खोज्दाखेरि चाहिँ हामीले यो भनेको छ, मानिसको शरीर नै मन्दिर हो, आत्माले यहाँ बास गर्छ, बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थ जानेछ, हैन। त्यस कारणले गर्दा हामीले समयलाई जीवनलाई व्यर्थ नगुमाएर सबैले नै ईश्वरलाई हामीले बुझ्ने प्रयास गरौँ र सबैले यो ईश्वरीय जीवन पाएको बेलामा असल कर्म गरौँ। यही नै
मानव जीवनलाई चाहिँ खेर नफालौँ,
खेर नफालौँ, यही नै म सन्देश दिन चाहन्छु।
हवस्, धेरै धेरै धन्यवाद महाराजजी, हजुरको आशीर्वाद रहिरहोस् हामीमा पनि। धेरै खुसी लाग्यो हजुरसँग संवाद गर्न पाइयो। क्यामेरा पछाडि मेरो धर्मपत्नी हुन् उनी चाहिँ, अब हामीहरू दुवैजनालाई आशीर्वाद दिनुहोला। हवस् त, धेरै धेरै धन्यवाद। हवस् त दर्शकवृन्द, यो कार्यक्रमबाट बिदा हुन्छौँ। क्यामेरामा साथ दिने मेरो धर्मपत्नी बबीलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
The Secrets of Life with Subash Agam.